दर्शकवृन्द नमस्कार। हामी इमिग्रेसन लाइभका साथ पुनः उपस्थित भइसकेका छौँ र इमिग्रेसन लाइभका साथ उपस्थित भएको छु म किशोर पन्थी र साथमा हुनुहुन्छ अमेरिकाका चर्चित कानुन व्यवसायी केशव सेडाईज्यू। आज हामीले खास गरी इमिग्रेसनमा असाइलमको क्षेत्रमा आएको नयाँ अपडेट र नयाँ नियमले पार्ने प्रभाव, त्यसबाट नेपालीमा पर्ने प्रभाव लगायतका विषयमा कुराकानी गर्दैछौँ र तपाईँहरूले पठाएका प्रश्नहरू पनि छन्।
नमस्ते,
हामीसँग इमेलमा केही प्रश्नहरू आएका छन्, त्यो प्रश्नको पनि जवाब दिनेछौँ र तपाईँले कमेन्ट बक्समा पनि आफ्ना प्रश्नहरू टाइप गर्न सक्नुहुनेछ। तपाईँका प्रश्नहरूको कमेन्ट बक्सका प्रश्नहरूको पनि जवाब दिनेछौँ। खास गरी हामीले एसाइलमको क्षेत्रमा आएको नयाँ नियम पछि आवेदन दिनेहरूको अन्तर्वार्ता छिटो आउने गरी जुन नयाँ नियम आएको छ, 21 दिनभित्र अन्तर्वार्ताको मिति तय गर्ने भनिएको छ, यस विषयमा कुराकानी गर्नेछौँ र नयाँ बिलको बारेमा पनि कुराकानी गर्नेछौँ, जसमा युएससिआइएसबाट एसाइलम अस्वीकृत भएकाहरूलाई जेलमा राखेर अदालतको मुद्दा लड्नुपर्ने विषय लगायतका विषयहरू पनि रहेका छन्। यो विषय के हो, हामी यस विषयमा अलिकति डिटेलमा कानुन व्यवसायी केशव सेडाईज्यूसँग कुरा गर्नेछौँ। सबभन्दा पहिला यहाँलाई स्वागत छ।
धन्यवाद किशोरजी।
खास गरी अहिले नयाँ नियम र नयाँ प्रायोरिटिजहरू आएको छ युएससिआइएसको, पुरानो प्राथमिकता बदलिएर नयाँ प्राथमिकता सृजना भएको छ।
हजुर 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 हजुर
यो नयाँ प्राथमिकताको बारेमा अलिकति बताइदिनुहोस् न, एसाइलमको बारेमा जुन प्राथमिकता चेन्ज भएको छ अन्तर्वार्ताको लागि।
हजुर। अब तपाईँको के छ भन्दाखेरि हामीहरूले यो जुन अहिले जुन असाइलमको लाइफो एन्ड फाइफो भन्छ, last in first out, first in first out.
हजुर हजुर हजुर
पहिला चाहिँ तपाईँको फाइफो भन्ने रुल, पहिला एप्लिकेसन फाइल गर्नेलाई पहिला इन्टरभ्यू लिएर एजुडिकेसन गर्ने थियो।
हजुर हजुर,
अब LIFO, last in first out.
Last in first out.
हजुर, अब चाहिँ लाइफोमा लाग्यो।
हजुर
LIFO is like accounting terminology, LIFO र फाइफो भन्ने हुन्छ।
हजुर हजुर
त्यो formula LIFO is use for now immigration department.
हजुर
अब यिनीहरूले लास्ट एप्लिकेसन जुन आइरहेछ, सबभन्दा लास्टमा जो पसेको छ, he is gonna be first out, उसको इन्टरभ्यू चाहिँ स्केड्युल हुने भयो।
हजुर
सरकारले के देखाएको छ भन्दाखेरि ट्रम्प सरकारले पोलिटिकल असाइलमको परिप्रेक्ष्यको मूल्याङ्कन गर्दाखेरि धेरै फ्रड देखिएको महसुस गर्यो।
हजुर हजुर ए
अनि त्यो फ्रडको नियन्त्रण गर्नुको लागि उहाँहरूले के गर्नुभयो भने अब पोलिटिकल असाइलमबाट वर्क पर्मिट आउने भयो 150 डेज क्रस गरेपछि।
हजुर
अनि त्यो सिलसिलामा अब गलत मान्छेहरूले वर्क पर्मिट लिएर गलत ठाउँमा काम गर्ने सम्भावना भयो, सरकारको लागि नोक्सान हुने हिसाबले।
हजुर, जस्तो असाइलमको लागि योग्य नहुने कमजोर केस हुनेहरूले पनि त्यो लुप होल युज गरेर वर्क पर्मिट लिएर काम गर्न पाउने।
हजुर, कमजोर केसहरू उनीहरूले पनि लिने भयो। हजुर, वर्क पर्मिट लिएर काम गर्ने भयो।
हजुर
अब त्यो सिलसिलाको बन्द गर्नुको लागि ट्रम्प सरकारले यो FIFO, LIFO, last in first out.
हजुर हजुर, Last in first out.
हजुर, अब रिसेन्ट एप्लिकेसन जुन हाल्नुभएको छ त्यो उहाँको इन्टरभ्यू चाँडो आउने भयो, अब पुरानो केसको इन्टरभ्यू ढिलो आउने भयो।
हजुर हजुर हजुर
अब त्यो सिलसिलामा तपाईँको यिनीहरूले अहिले 311,000 cases are pending, 3,11,000 केसहरू हालसाल असाइलम केसहरू पेन्डिङ छ।
हजुर, पेन्डिङ अवस्थामा राखेको। हजुर
अब त्यो पेन्डिङ केसहरूलाई यिनीहरूले विस्तारित रूपमा त्यो 21 दिनभित्र इन्टरभ्यू गर्ने प्लान गरेर त्यो केसहरूलाई उहाँहरूले जति सक्यो चाँडो खतम गर्ने कोसिस गर्नुभएको छ।
हजुर हजुर
अब अर्को पोलिसी अन्तर्गत उनीहरूले अहिले यो ल बनिसकेका छैन, तर बात के भइरहेछ व्हाइट हाउसमा भन्दाखेरि र कङ्ग्रेसनल रिपब्लिकन सर्कल, उहाँहरूको सर्कलमा चाहिँ तपाईँको यो असाइलम केस एकपटक डिनाइ गरेपछि अब अफर्मेटिभ असाइलम अप्रुभ भयो भने त काम सिद्धिहाल्यो, डिनाइ गर्यो भने चाहिँ तपाईँको कोर्टमा जाने टाइममा चाहिँ he needs to go to jail, जेलमा राख्ने, जेलमा राखेर he can fight the case.
हजुर, ए हजुर, युएसआइएसबाट हजुर त्यस्तो खालको बिलको तयारी।
US. हजुर, त्यस्तो बिलको कुरा भइरहेछ।
हजुर
अब we don't know whether that bill is gonna pass, but they are thinking about that.
हजुर हजुर
So it's a very serious situation right now.
हजुर, जस्तो अब पछाडि आवेदन दिनेहरूले छिटो अन्तर्वार्ता पाउने, 21 दिनभित्र अन्तर्वार्ता कहिले पाउने भनेर मिति दिने 21 दिनभित्र भनिएको छ पछाडि आवेदन दिनेहरूको हकमा।
हजुर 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 गर्नेहरूले, हजुर
यो सन्दर्भमा चाहिँ यसले नेपालीहरूमा कस्तो इम्प्याक्ट पार्छ, जसले चाहिँ विगत 4-5 वर्ष, 4 वर्षदेखि 2 देखि 4 वर्षदेखि असाइलमको अन्तर्वार्ता कहिले आउला भनेर कुरेर पनि बसिरहनु भएको छ।
हजुर हजुर कुरेर बसिरहनु भयो। हजुर हजुर हजुर।
अब उहाँहरूको असाइलमको अन्तर्वार्ता के होला?
अब उहाँहरूको झन् ढिलो हुने भयो।
हजुर
अब उनीहरूले जुन लास्ट यिनीहरूलाई फर्स्ट आउट गरेपछि पुरानो मान्छेहरूलाई झन् मर्का पर्ने भयो।
हजुर हजुर
अब किन उनीहरूको resources are limited, asylum office, asylum officers, interview लिने रिसोर्सेस अलमोस्ट सेम, There is no change.
हजुर हजुर
अब त्यो लिमिटेड रिसोर्सको इमिग्रेसनको रिसोर्सलाई युटिलाइज गर्दाखेरि पुरानो एप्लिकेसनलाई झन् धक्का पुग्ने देखियो, तपाईँको बढी टाइम लाग्ने भयो।
हजुर हजुर,
एउटा फाइदा के भयो भने वर्क पर्मिट बढी रिन्यू भएर बसिराख्ने भयो, त्यो चाहिँ पोजिटिभ भयो।
बसिराख्नु भएको जसको चाहिँ अलिकति कमजोर छ केस, कमजोर केस छ, असाइलम एप्रुभ हुने सम्भावना अलिक कम छ, त्यस्तो व्यक्तिले चाहिँ पहिल्यै फाइल गरेको 2 वर्षदेखि अन्तर्वार्ता कुरेर बसेको छ भने त्यस्तो व्यक्तिको हकमा चाहिँ वर्क पर्मिट झन् रिन्यू गर्न पाइने भयो।
हजुर, जिन्युन केस छ, बोनाफाइड छ। हजुर हजुर हजुर, कम छ, कमजोर केसलाई हजुर झन् रिन्यू लामो रिन्यू हुने भयो उहाँहरूको वर्क पर्मिट।
हजुर हजुर
अब राम्रो केस उनीहरूलाई इन्टरभ्यू चाँडो भइदिएदेखि ग्रिन कार्डमा जान सजिलो हुन्थ्यो, अब उहाँहरूको लागि ढिलो हुने भयो।
हजुर, त्यस्तोलाई जसको चाहिँ केस स्ट्रङ छ उहाँहरूलाई चाहिँ अलिकति पहिले फाइल गरेकाहरूको हकमा चाहिँ उहाँहरूलाई चाहिँ गाह्रो हुने, नयाँ फाइल गर्नेहरूको हकमा चाहिँ अलिकति केस स्ट्रङ जसको छैन र अलिकति केस स्ट्रङ हुनेहरूलाई पनि डकुमेन्ट्सहरू, पुरानो डकुमेन्ट्सहरू कलेक्ट गर्नलाई अलिकति टाइम नहुने भयो नि त नयाँ फाइल गर्नेहरूको हकमा।
हजुर हजुर हजुर, गाह्रो हुने भयो। हजुर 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 हजुर। अब नयाँ फाइल गर्नुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो भन्दाखेरि जिन्युन असाइलम, जुन पोलिटिकल असाइलम को केस फाइल गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले जिन्युन केस फाइल गर्दाखेरि जति सक्यो धेरै डकुमेन्टहरू जम्मा गर्नु पर्यो, बुझ्नु भएन?
हजुर हजुर हजुर
र क्वालिफाइड लयर लगाएको राम्रो, लयर पछि गएर कोर्टमा लगाउन भन्दा असाइलम एप्लिकेसनमै तपाईँले लगाउनु राम्रो लयर लगाउन सक्नु, अनुभवी लयर लगाउन सक्नुभयो भने र त्यो कागजपत्र जम्मा गर्ने, देशको वस्तुस्थिति सम्बन्धी निरीक्षण गरेर त्यसको डकुमेन्टहरू, जेन्युन डकुमेन्टहरू जम्मा गर्ने, घटनाहरूको जम्मा तपाईँको जुन जेन्युन कथाहरू छ, जेन्युन स्टोरी छ, त्यसलाई जेन्युन रूपमा प्रेजेन्ट गर्ने, बलियो केस बनाउनु पर्यो सुरुमै।
हजुर।
यसै तपाईँको फाल्तु 589 लेखनदासहरूबाट लेखेर फाइल गर्यो भने त्यसले धेरै मर्का हुने सम्भावना देखिन्छ।
पहिला चाहिँ अलिकति जसरी पनि फाइल गरेपछि तपाईँसँग जस्तो 2 वर्ष 2.5 वर्षसम्मको चाहिँ 4 वर्षसम्मको पनि केसको तयारी गर्नको लागि समय हुन्थ्यो।
हजुर, 2.5 वर्ष वर्क पर्मिट आउने भयो। हजुर हजुर, समय हुने भयो। अब समय भएन।
अब हजुर, अब चाहिँ नहुने भयो।
हजुर, समयको धेरै कमी भयो।
हजुर, अब यस्तो केसहरूमा चाहिँ 100 केस फाइल गरेको 150 दिनसम्म पनि केस पेन्डिङ रहेको अवस्थामा वर्क पर्मिट एप्लाई गर्न पाइने पुरानो नियम छ।
हजुर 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 हजुर, त्यो नियम चेन्ज हुन सक्छ।
तर अब नयाँ
हजुर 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 हजुर
एप्लिकेन्ट्सको हकमा अहिलेकै नियमको कुरा गर्दाखेरि पनि नयाँ एप्लिकेन्ट्सहरूको हकमा 150 दिनभित्रै युएससिआइएसले टुङ्गो लगाउने गरी गर्न खोजेको हो।
हजुर हजुर, त्यसको सम्भावना बढी छ।
हजुर
उनीहरूले गर्न सक्छ कि सक्दैन थाहा छैन, तर उनीहरूले एउटा उम्मिद राख्यो, तर रिसोर्सेस are very limited.
हजुर हजुर।
अनि रिसोर्स हायर गर्न, ट्रेनिङ गर्नलाई it's gonna take time.
तर पहिलाकै रेकर्ड हेर्दाखेरि पनि युएससिआइएसमा जस्तो असाइलम डिभिजनमा पहिलाको रेकर्ड हेर्दाखेरि पनि जस्तो 8000को हाराहारीमा केसहरू फाइल हुने गरेका छन् र त्यसको अब हरेक महिना र 5000को हाराहारीमा मात्रै केसहरू फाइनल हुने गरेका छन्।
हजुर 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 हजुर, महिना। हजुर
यसो गर्दा हरेक महिना 3000को ब्याकलग लगभग चाहिँ नि त्यसरी थपिने गरेको छ।
हजुर हजुर, थपिने गरेछ।
यो स्थितिमा त अब
अनि 311,000 is already there, so account that, बुझ्नु भएन?
हजुर हजुर 3,11,000 केसहरू।
3,11,000 अगाडिदेखि नै छ। त्यही केस सघाउनलाई पनि यिनीहरूलाई 2 वर्ष लाग्छ अब, unless they add massive amount of resources, धेरै नै।
हजुर हजुर। तर अलिकति अब हजुर जस्तो चाहिँ अब भिसामै रहने, जुन भिसा लिगल भिसामै रहेका छन्, भिसा अद्यावधिक छ, जो चाहिँ व्यक्ति डिपोर्टेसनको लागि योग्य छैन, त्यस्ता व्यक्तिको हकमा मात्रै अलिकति छिटो फाइनल गर्दाखेरि उनीहरूको हकमा मात्रै अलिकति प्रभाव धेरै देखिने भयो।
हजुर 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 हजुर
किनभने अरूहरूको हकमा जो डिपोर्टेसनको लागि योग्य छ त्यस्तो केसहरू केस कोर्टमा रिफर गर्दाखेरि फेरि कोर्टबाट त उनीहरूले वर्क पर्मिट पाउन सक्ने भयो नि।
हजुर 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 हजुर, त्यही त। अब कोर्टमा पनि उनीहरूको के छ भन्दाखेरि they are also planning.
हजुर
कोर्ट सिस्टममा पनि एक्सपिडाइट गर्नु खोज्दैछ केसहरूलाई।
हजुर हजुर हजुर
सेम फर्मुला, लाइफो, लाइफोबाट फाइफोमा जाने, फर्स्ट इन फर्स्ट आउट।
हजुर। भनेपछि अदालतमा पनि नयाँ केसहरूलाई छिटै डिसिजन दिने।
हजुर, अदालतमा पनि नयाँ केसहरू उहाँ आउने बित्तिकै उनीहरूले भ्याइदिनु भयो, त डिसिजनमा जाने भयो।
हजुर हजुर
त्यो किसिमको सिस्टम उनीहरूले कुनै अब न्युयोर्कमा तपाईँको 4-5वटा जजहरू they can appoint, अरू जजहरू चाहिँ ट्रेडिसनल क्यालेन्डर हेर्ने।
हजुर
अब यो जुन फाइफोमा आएको केसहरू छ, लाइफोमा आएको, लास्ट इन फर्स्ट आउटको असाइलममा आएको केसहरूलाई यो नयाँ जजहरूले छिटै नै फेरि खतम गर्ने भयो।
हजुर। ए छिटै उनीहरूलाई चाहिँ ए
सो अब त्यो सम्भावनाले गर्दाखेरि तपाईँको case has to be bona fide and genuine.
भनेपछि नयाँ केस फाइल गर्ने जसको कमजोर केस छ अथवा फेक केस छ त्यस्तो व्यक्तिहरूको बारेमा चाहिँ अलिकति लाग्नु भएन, त्यस्तोलाई डिस्करेज गरिनु नयाँ नीतिले त्यसलाई चाहिँ डिस्करेज गर्ने भयो।
हजुर हजुर, फेक केस छ, उहाँहरूले लाग्नु भएन, लाग्नु भएन, डिस्करेज गर्नु पर्यो। हजुर, 100%। हजुर, डिस्करेज गर्छ। हजुर हजुर
हजुर। खास गरी अब अलिकति यसरी गर्दाखेरि मेक्सिको सीमा क्षेत्रबाट आउनेहरूको हकमा चाहिँ कतिको प्रभाव पार्छ यो नयाँ नियमले चाहिँ?
हजुर हजुर, सेम थिङ, प्रभाव पर्ने भयो हजुर।
हजुर हजुर
यहाँको केसहरूलाई पनि प्रभाव पर्ने भयो। उहाँहरूको त समाउने बित्तिकै इन्टरभ्यू लिने भयो, बुझ्नु भएन?
हजुर
त्यो सिलसिलामा this whole तपाईँले के हेर्नु पर्यो भने this is you need to see as a totality.
हजुर
हामीहरूले पुरा सम्पूर्णतालाई हेर्नु पर्यो। सम्पूर्णता हेर्दाखेरि के छ भन्दाखेरि immigration court system, political asylum interview system, यो सबै सिस्टमहरूमा परिवर्तन आउँदैछ 2-3 महिनाभित्रमा।
हजुर हजुर
यो ठुलो परिवर्तन आउने भयो हुनाले अब अर्को के छ भन्दाखेरि नेपालको परिस्थिति चेन्ज भइरहेछ,
हजुर पहिला जस्तो छैन।
पहिला जस्तो छैन। अब नेपालको असाइलम केसहरू अगाडि बढ्दाखेरि unless it's a very very genuine case, अब ठुलो कठिनता छ अगाडि बढ्नलाई।
हजुर हजुर।
मेक्सिकोबाट आएर फाइल गरे पनि, यहाँबाट B2 भिजामा आएर फाइल गरे पनि it's a difficult affair अगाडि बढ्नुलाई हामीलाई। हजुर
जस्तो अलिकति एसाइलमको बारेमा हामीले कुरा गर्दा तपाईँले अघि चर्चा पनि गर्नुभयो, जस्तो एसाइलम एप्लाई गर्ने, युएससिआइएसमा एसाइलम अप्लाई गर्नेहरूलाई जेलमा राखेर उनीहरूले चाहिँ अदालतमा मुद्दा लड्नुपर्ने र अदालतले पनि त्यो मुद्दालाई छिटै टुङ्गाइदिने खालको प्रस्ताव पनि रिपब्लिकनहरूले अथवा ट्रम्प प्रशासनले चाहिँ अगाडि बढिरहेको छ भन्नुभयो।
हजुर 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 ल्याइरहेछन्। हजुर हजुर
यसको बारेमा अलिकति डिटेलमा भनिदिनुहोस्, यसको मोटिभ के छ र कसरी यो कस्तो खालको प्रस्ताव रहेको छ यो?
हजुर। होइन, यो प्रस्ताव के भन्दाखेरि तपाईँको this is all restrictive immigration.
हजुर
उनीहरूले जुन पहिला तपाईँको if you look at 2017मा तपाईँको बिजनेस इमिग्रेसन भिजालाई अट्याक भयो, L1 visa, H1B visa, त्यो भिजाहरूलाई धेरै कठिन भयो अप्रुभल लिनुलाई।
हजुर हजुर
उनीहरूले बिचमा धेरै किसिमको रेगुलेसनहरू चेन्ज गर्नुभयो ट्रम्प सरकारले। अनि त्यो सिलसिलामा धेरै भिजाहरू डिनाइ पनि भए।
हजुर
अब 2017 सक्यो, अब 18मा आएर चाहिँ तपाईँको के छ भन्दाखेरि अब 18मा तपाईँले पहिलो न्युज हेर्दाखेरि जनवरीको पहिलो हप्तामा 7-11मा अमेरिकाभरि रेड भयो, भन्नु भएन?
हजुर हजुर हो,
त्यो 7-11मा रेड भएर इलिगल काम गर्ने मान्छेहरूलाई समातियो, हजुर, नियन्त्रणमा लिइयो, समातियो उहाँहरूलाई।
21 जनालाई नियन्त्रणमा लिइयो अनडकुमेन्टेड मान्छेहरूलाई। हजुर। र यसै साता पनि, यसै साता सोमबारदेखि बुधबारसम्मको रेडमा 77वटा बिजनेस क्यालिफोर्नियाको बे एरियामा चाहिँ 77वटा बिजनेसमाथि छापा मारियो।
हजुर, धेरै धेरै भइरहेछ त्यस्तो। हजुर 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 हजुर, छापा मारियो।
यही साता पनि सोमबारदेखि बुधबारसम्मको त्यहाँको एक्टिङ डिरेक्टरले चाहिँ थोमस होम्यान, उहाँले चाहिँ त्यो बारेमा जानकारी पनि दिनुभएको थियो हिजो मात्रै।
हजुर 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 हजुर, राइट, हजुर, हिजो मात्रै।
हजुर
सो यो क्रम चलिरहेछ every day, almost like every week they are employment based फेसिलिटीहरूमा red भइरहेछ तपाईँको बिजनेसहरूमा।
हजुर
अब त्यही प्रसङ्गमा सबै अब तपाईँको त्यो बिजनेस इमिग्रेसन साइडलाई उहाँहरूले छोडिदिनु भयो 2017मा जुन भयो। अब 18मा आएर चाहिँ इलिगल मान्छेहरू काम गर्ने ठाउँहरूमा, काम गर्ने ठाउँमा नै अट्याक गरेर ठाउँ यो काम लगाउने मान्छेहरू, रोजगारदाताहरूलाई नै कारवाही गर्ने, त्यो सिलसिलामा ट्रम्प सरकार गएको देखिन्छ।
रोजगारदातालाई नै कारवाही गर्ने। तर फिस्कल इयर गत वर्ष पनि त्यसरी रोजगारदाताहरूलाई कारवाही गरेको त देखिएको छ।
हजुर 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 हजुर
त्यसबाट झन्डै 100 मिलियन डलर, हजुर, 100,000 मिलियन डलर चाहिँ पेनाल्टी पनि गरेको देखिएको।
हजुर, पेनाल्टी, हजुर हजुर, पेनाल्टी लगायो।
हजुर
तर त्यसको यो सालमा चाहिँ धेरै बढ्छ उनीहरूको फोकस।
हजुर, 100 मिलियन डलर त्यस्तो रोजगारदाताहरूलाई जरिवाना गरिएको छ गत वर्ष।
हजुर हजुर हजुर, गत वर्ष।
हजुर
अब त्यो 100 billion, it could become 1 billion.
हजुर, 100 million
100 million, 100 million can become 1 billion.
1 billion हुन सक्ने भयो।
So I think focus is, अहिले फोकस चाहिँ उनीहरूको ध्यान केमा छ भन्दाखेरि तपाईँको illegal immigration, political asylum.
हजुर हजुर हजुर
So they have figure out political asylum, there is a lot of fraud उहाँहरूको विचारमा।
हजुर हजुर
अनि त्यो फ्रड रोक्नुको लागि अब यो नयाँ नयाँ किसिमको व्यवस्था, असाइलमको इन्टरभ्यू चाँडो गर्ने, कोर्टबाट केसहरू चाँडो निकाल्ने, अब लहरू चेन्ज गर्ने, लहरू चेन्ज गरेर तपाईँको एक्सपिडाइटेड रिमुभल, जुन उहाँहरूको एकपल्ट कोर्टको सिस्टममा तपाईँको केस सकिएपछि एक्सपिडाइटेड रिमुभलमा मान्छेहरू हाल्ने, अब त्यो विभिन्न किसिमको परिवर्तन हुँदैछ, कानुनी परिवर्तन।
हजुर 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 हजुर
अब कानुनी परिवर्तनको सिलसिलामा के छ भन्दाखेरि 2018को नोभेम्बरमा चुनाव हुँदैछ सिनेट र हाउसको।
हजुर
अब त्यो चुनावमा रिपब्लिकनले हार्यो भने त अब लहरू बनाउने सम्भावना भएन। अनि त्यो समस्याले गर्दाखेरि उहाँहरूले यो जुन किसिमको कानुनहरू छ अप्रिल या मई महिनासम्ममा, यो अर्को वर्ष त सम्भावना भएन, सिनारियो चेन्ज हुने भयो।
हजुर, यही नै। हजुर, किनभने अर्को वर्ष सिनारियो चेन्ज हुन सक्छ, सिनारियो चेन्ज हुन सक्ने भयो।
यो सम्पूर्ण यो जुन illegal immigration, political asylum related सम्पूर्ण व्यवस्थाहरूमा उहाँहरूले नयाँ कानुनी पद्धति ल्याउने सिलसिला यो काम जारी राख्नु भएको छ अहिले।
हजुर
अनि यो जारी राखेर उहाँहरूले मेरो ख्यालमा अप्रिल, मे, म्याक्सिमम जुनसम्ममा यो कानुनहरू बनिसक्छ।
जस्तो हामीले गत साता पनि चर्चा गरेका थियौँ, ट्रम्प प्रशासनले चाहिँ एउटा अध्यागमन प्रस्ताव अगाडि सारेको थियो, जुन डाकाले समेटेका कागजपत्र विहीनहरू सहित बाल्यकालमा अमेरिका आएका गरेर 18 लाखलाई अमेरिकी नागरिकताको बाटोमा लैजाने प्रस्ताव चाहिँ ट्रम्प प्रशासनले अगाडि सारेको थियो।
हजुर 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 वर्क पर्मिट दिने भयो। हजुर हजुर
यो विषयमा डोनाल्ड ट्रम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पज्यूको अस्तिको स्टेट अफ the union सम्बोधनमा पनि यो बारेमा उहाँले फोकस गरेर बोल्नु भएको छ।
हजुर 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 हजुर
फोर पिलर नीति, चार खम्बे नीतिको रूपमा चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो उहाँको अध्यागमन नीतिलाई। चार खम्बे मध्ये एउटा डाकामा रहेका र डाकाले नसमेटेका तर बाल्यकालमा अमेरिका आएका 18 लाखलाई डिपोर्टेसनको डर बिना चाहिँ बस्न सकिने गरी एउटा सेफ ल्यान्डिङ गर्ने र अर्को डिभी लटरीको एन्ड गर्ने र चेन माइग्रेसनको एन्ड गर्ने र त्यसै गरी सिमानामा पर्खाल लगाउनको लागि बजेटको निकासा गर्ने, सीमा सुरक्षालाई कडाइ गर्ने भनेर उहाँले चार खम्बे नीतिको उहाँले अलिकति त्यो स्टेट अफ the union सम्बोधनमा पनि व्याख्या गर्नुभएको थियो।
हजुर हजुर वर्क पर्मिट दिएर हजुर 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 एन्ड गर्ने, हजुर एन्ड गर्ने, हजुर हजुर $25 बिलियन भनेछ। हजुर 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 हजुर
अब यो त्यसपछि यो चार खम्बे नीति पारित हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? त्यसपछि रिपब्लिकनहरूले हामीले दुईटा विषयहरू जस्तो डिभी लटरी र चेन माइग्रेसनको विषयहरू बाहेक दुईटा विषयमा मात्रै, डाका र बोर्डर वालको विषयमा मात्रै सहमति कायम गर्ने गरी अगाडि बढिरहेका छौँ भनेर पनि रिपब्लिकनहरूले अलिकति त्यसलाई श्रिङ्क डाउन गरेर त्यो पोलिसीलाई डोनाल्ड ट्रम्पले अगाडि सार्नु भएकोलाई अलिकति कम गरेर चाहिँ अगाडि बढ्ने कुराहरू पनि आइरहेको छ।
हजुर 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 अब यो के छ?
यसको सिनारियो के छ बताइदिनुहोस् न। यो चार खम्बे नीति कतिको, चारवटै खम्बा कतिको खडा हुने सम्भावना छ?
हजुर, चार खम्बे नीति, हजुर हजुर खडा हुने सम्भावना के छ भन्दाखेरि अब जुन यो डाकाको बच्चाहरू छन् होइन, तपाईँको अब डाकाको बच्चाहरू almost 1.8 million children would benefit.
हजुर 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 हजुर।
अब डेमोक्रेटहरूलाई के छ भन्दाखेरि खाउँ भने के नेपालीमा उखान छ, दिनभरिको सिकार कान्छो बाबुको अनुहार भने जस्तो भयो।
दिनभरिको शिकार नखाऊ भने कान्छो बाबुको अनुहार भने जस्तो। हजुर
अब यो डाकाको मान्छेहरूलाई प्रोटेक्सन दिनुको लागि ट्रम्प सरकारसँग उनीहरूले अब यो निगोसिएसन गर्नु पर्यो।
हजुर
निगोसिएसनमा बोर्डरमा पैसा दिने, चेन माइग्रेसन खतम गर्ने, डिभर्सिटी लटरी खतम गर्ने। अब त्यो गरेन भने ट्रम्प सरकार डजन्ट सिम लाइक इन्ट्रेस्टेड।
हजुर
कुरामा चाहिँ उनीहरूले बोल्दै गइरहेछ यो गर्छु त्यो गर्छु भनेर, तर तपाईँको वास्तविकतामा उनीहरूले आफूहरूको यो जुन चेन माइग्रेसन वालको पैसा र डिभर्सिटी भिजा ननिकाल्ने हो भने डाकाको 1 पोइन्ट जुन 18 लाख मानिसहरूलाई सुविधा हुने प्लान छ त्यो प्लानमा चाहिँ नजाने जस्तो देखिन्छ।
हजुर।
यिनीहरूले फाइट गर्ने सम्भावना छ। अब उनीहरूले हजुर
भनेपछि बोर्डर वालमा डेमोक्रेट्सहरूले सहमति जनाएनन् भने त्यसलाई बार्गेन चिपको रूपमा 18 लाखलाई डिपोर्ट गर्नेतिर चाहिँ ट्रम्प प्रशासन लाग्ने सम्भावना देखियो।
हजुर हजुर उनीहरूलाई नदिएपछि दोष कसमा जाने भयो भन्दाखेरि डेमोक्रेटमा जाने भयो।
हजुर हजुर
18 लाखलाई नदिएको ट्रम्प सरकारले अब रिपब्लिकनले रेडी भयो, we give it but we need to have this, यो तिनवटा सामान हामीलाई दिनु पर्यो।
दिने भनेकै थियो। हजुर हजुर
अब डेमोक्रेटहरूले यसमा दिन्न भन्यो भने उनीहरूको अर्को दाउ के हुन सक्छ भने they could still pass this without 60 votes, they just need to nuclear option भन्छ।
हजुर हजुर हजुर
उनीहरूले त्यो रुल फिलिबस्टरको रुल सिनेटमा चेन्ज गरेर हाउसमा त उनीहरूको मेजोरिटी छ, सिनेटमा चेन्ज गरेर 1.8 मिलियनलाई पनि दिन्छ वर्क पर्मिट, अनि 10-12 वर्षमा सिटिजन अप्लाई गर्न पाउने रुल बनाइदिन्छ।
हजुर हजुर।
अनि त्यही सिलसिलामा यो तिनवटा अरू पनि पास गरिदिनु भयो तपाईँको without a Democrat vote.
Border wall DV लटरीको अन्त्य, बोर्डर वाल निर्माण गर्ने र चेन माइग्रेसन सिब्लिङ्सहरूलाई जुन ल्याउने कुरा छ त्यसलाई चाहिँ अन्त्य।
हजुर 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 चेन्ज सिभिलियन्सहरू हजुर सम्भावना त्यस्तो पनि छ। लास्ट मिनटमा उनीहरूको जुनसम्म पनि यो इमिग्रेसन टपिकमा सहमति आउन सकेन र उनीहरूको अब सरकार चेन्ज हुने भयो भने they will use the nuclear option most probably.
हजुर हजुर
That's just my guesstimation.
हजुर।
हजुर
दर्शकवृन्द, हामीले इमिग्रेसन अपडेटको बारेमा कुराकानी गरिरहेका छौँ। पछिल्लो एसाइलम सम्बन्धी नीति परिवर्तनबारे पनि कुराकानी गऱ्यौँ। हामीले टिपिएस बारे पनि कुराकानी गर्नेछौँ र खास गरी नेपालबाट अमेरिका आउनेहरूले नयाँ विषयमा ध्यान दिनुपर्ने भएको छ, किनभने अमेरिका आउने त्यस्ता व्यक्तिहरूको सिमानामा भनौँ एयरपोर्टहरूमा इमिग्रेसनले, बोर्डर पेट्रोलले त्यहाँ तपाईँका मोबाइल फोनहरू, इमेलहरू, फेसबुकका इनबक्सहरू पनि चेक गर्न सक्ने र त्यसलाई अलिकति तीव्र पारेको छ, त्यो अलिकति बढाएको छ।
हजुर हजुर
यस कारणले गर्दाखेरि यदि कुनै व्यक्तिले इमेलमा, टेक्स्टमा या मेसेन्जरमा चाहिँ कुनै इन्टेन्सन भिजा भायोलेसनको इन्टेन्सन अथवा अमेरिकामा बस्ने गरी कुनै संवाद गरेको इन्टेन्सनका कुराहरू भेटियो भने त्यस्ता मान्छेलाई अमेरिका छिर्नमा प्रतिबन्ध पनि लाग्न सक्छ। हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले हाम्रो इमिग्रेसन लाइभलाई मन पराउनु भएको छ भने र धेरै मान्छेहरूमा यो इन्फर्मेसन पुर्याउनको लागि कृपया सेयर गर्न चाहिँ नबिर्सनु होला। तपाईँहरूको एक सेयरले धेरै मान्छेमाझ यो इन्फर्मेसन पुग्न सक्छ, निशुल्क रूपमा त्यो मान्छेहरूले फाइदा पनि लिन सक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो फेसबुक वालमा सेयर गर्न नहिचकिचाउनु होला। अलिकति हामी टिपिएसको प्रसङ्गमा यसपछि जाउँला। यो जुन सिबिपीको बारेमा जुन अलिकति मोबाइल डिभाइसहरू, अरू इलेक्ट्रोनिक डिभाइसहरू, ल्यापटप, कम्प्युटर, मोबाइल सबै चिजहरू चाहिँ चेक गरेर त्यहाँभित्र भएको चिजहरू पनि हेर्ने, पहिला चेक गर्ने भनेर सामान्य सेक्युरिटीको हिसाबले मात्र हेरिन्थ्यो भने अहिले भित्र भएको संवादहरू, फोन कन्ट्याक्टहरू पनि हेर्ने भनेर अलिकति यसलाई तीव्र पारिएको छ र नयाँ निर्देशिका पनि जारी भएको छ केही दिन अगाडि मात्रै।
हजुर, यो सिबिपीको कुरा गरौँ। हजुर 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 हजुर, एभ्रिथिङ, हजुर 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 हजुर। निर्देशिका तपाईँको यो जनवरी 31, 2018 भर्खर मात्रै आयो।
यसबारेमा अलिक डिटेल हजुर भर्खरै
अब सिबिपीले के गरेको छ भने कस्टम बोर्डर प्रोटेक्सन, हजुरको सिबिपीले के गर्यो भन्दाखेरि यो जुन नेसनल सेक्युरिटी र इमिग्रेसन इन्फोर्समेन्ट प्रोभिजनको सिलसिलामा उहाँहरूले अमेरिकाबाट जाने मान्छेलाई पनि अनि अमेरिकाभित्र आउनेलाई पनि, whether it's a US citizen, green card holder, B1, B2 visa, TPS advance parole, जुनसुकै स्ट्याटसमा भित्र आउँदाखेरि उहाँहरूले तपाईँहरूको कुनै पनि मोबाइल डिभाइस, कम्प्युटर, आइफोन सबै चेक गर्न पाउने हुनुभयो।
हजुर भित्रका सामग्रीहरू पनि चेक गर्नु, कम्युनिकेसन पनि चेक गर्नु।
भित्र कम्युनिकेसन पनि चेक गर्न पाउने हुनुभयो। अनि त्यो कम्युनिकेसन चेक गर्ने सिलसिलामा उहाँहरूले कपी गर्नु पाउने भयो।
ए
भित्र लगेर फोनलाई पुरै कपी गर्नु पाउने भयो।
हजुर, त्यसमा भएका फोटाहरू सबै चिजहरू राख्नु भयो।
कपी गरेर उहाँले 5 वर्षसम्म त्यो रेकर्ड राख्ने भयो।
ए हजुर हजुर
5 वर्ष, 5 वर्षसम्म रेकर्ड राख्ने भयो। अनि त्यो सिलसिलामा चाहिँ तपाईँ के हुने भयो भन्दाखेरि अब जस्ट फर इक्जाम्पल अब B1 B2मा एकजना नेपाली आउनुभयो जेएफकेमा।
हजुर हजुर
अब आएपछि उहाँहरूले हेर्नुभयो अब B1 B2मा उहाँले के भन्नुभयो भने म यहाँ घुम्न आउनुभएको भन्नु टुरिस्ट भिजामा।
हजुर
टुरिस्ट भिजा भनेपछि B2 stamp अफिसरले लगाउनु पर्यो टुरिस्टलाई, B2 लगायो।
हजुर
अब उहाँले के भन्नुभयो भने म तपाईँलाई सर्च गर्छु, खोजी खोजी गर्छु, तपाईँको सबै मोबाइल डिभाइस, ल्यापटप, आइफोन, यो सबै कम्प्युटरहरू मलाई हेर्नु पर्यो।
हजुर हजुर
अब हेर्दाखेरि के देखियो भने तपाईँको बस्ने इन्टेन्सन भयो, यहाँ काम पनि ज्याक्सन हाइटमा मिल्दैछ, क्विन्समा फल्ना फल्ना रेस्टुरेन्टमा काम हुँदैछ, अब त्यहाँ चाहिँ स्यालेरी चाहिँ 400 500 दिने, यस्तो सबै कुरा देखियो।
बस्ने इन्टेन्सनले हजुर हजुर संवाद गरेको
संवाद गरेको, आदान प्रदान साउसँग आदान प्रदान गरेको देख्यो भने अब उहाँलाई त्यहीँबाट डिपोर्टेसन गरेर फर्काइदिनु भयो।
हजुर हजुर हजुर
भिजा भायोलेसन, यो intent is not a tourist, घुम्न आएको देखिएन, काम गर्न आएको देखियो।
हजुर
अब त्यो सिलसिलाको त्यस्तो किसिमको सम्पूर्ण कुरामा हामीहरूले धेरै ध्यान दिनु पर्यो।
खास गरी नेपालबाट आउने नयाँ व्यक्तिहरूले त्यो विषयमा चाहिँ अलिकति ध्यान दिनु पर्यो।
हजुर हजुर, ध्यान दिनु पर्यो। अब इलिगल इन्टेन्ट लिनु भएन, जुन भिजामा तपाईँ आउनु खोज्नु भएछ त्यही भिजाको इन्टेन्ट नै हुनु पर्यो। गलत इन्टेन्ट देखियो भने इलेक्ट्रोनिक डिभाइसहरूबाट माथि आयो, देखिन सक्यो भने तपाईँहरूलाई फर्काउने छ।
हजुर, खास गरी तीनवटा विषय अलिकति गम्भीरताका साथ हेर्ने भनेर भनेको कुराहरू पनि आएको छ।
हजुर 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 हजुर
जस्तो सिबिपीले हेर्दा एउटा भिजाको भायोलेसन हुँदैछ कि छैन भन्ने विषय चाहिँ इलेक्ट्रोनिक डिभाइसबाट हेर्ने भनिएको छ।
हजुर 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 हजुर
अर्को त्यो व्यक्तिबाट राष्ट्रिय सुरक्षामा कतिको खतरा छ, आतङ्कवादीहरूसँग उसको कुनै कम्युनिकेसन छ कि छैन भनेर चाहिँ हेर्ने भनिएको छ।
हजुर हजुर हजुर, कुनै काम भइरहेछ कि? हजुर हजुर
अर्को ड्रग्सदेखि लिएर चाइल्ड पोर्नोग्राफीका भिडियोहरू, फोटोहरू भए नभएका कुनै Criminal एक्टिभिटिजहरू चाहिँ हेर्ने भनेर भनिएको छ।
हजुर हजुर, any criminal activities will come. हजुर हजुर हजुर
यसबारेमा अलिकति डिटेल कुन कुन विषय उनीहरूले प्रायोरिटाइज गरेको छ अलिकति भन्नु।
हजुर। अब तपाईँको सुन्नु, अब के हुन्छ भन्दाखेरि they can check. अब उनीहरूको पुरा त्यत्रो रिसोर्स छैन सबै मान्छेको डिभाइस हेर्नुलाई उनीहरूले।
हजुर, ऱ्यान्डमली चेक गर्नु।
अब तपाईँ के हुन्छ भन्दाखेरि तपाईँले DS-160 भर्नुभयो, भिजा लिनुभयो, भिजा लिएपछि तपाईँ एयरलाइन्सको टिकट किन्नुभयो अमेरिका आउनुलाई।
हजुर
त्यो टिकट किनेपछि 3-4 दिन अगाडि त्यो एयरलाइन्सले तपाईँको नाम, डेट अफ बर्थ सबै फ्लाइट मेनिफेस्टो पठाउँछ सिबिपीमा, सिबिपीलाई पठाउँछ, अमेरिकी सरकारले पठाउने भयो।
हजुर हजुर, सिबिपीलाई पठाउने, अमेरिकी सरकारलाई पठाउने।
हो, त्यो पठाएपछि उनीहरूले तपाईँ आउनुभन्दा अगाडि तपाईँको जन्मपत्रीदेखि हेर्छ, चिना हेर्छ, यसले भिजा कहिले अप्लाई गराएर रहेछ, कहाँ अप्लाई गराएर रहेछ, के कतिपल्ट जाने आउने गरेको छ।
हजुर
So most of the match, अनि तपाईँको ब्याकग्राउन्ड के हो, social media, most of the things they have done, the computer will do.
हजुर
तपाईँको यो कम्प्युटर उनीहरूको बिआई भन्छ कि बिजनेस इन्टेलिजेन्स, अनि त्यो बिग सिस्टम, त्यो सिस्टमले तपाईँको छिनोफानो गर्छ।
हजुर गर्ने गर्छ। हजुर
छिनोफानो गरेर तिनीहरूले मोस्ट प्रोबब्ली प्रोफाइल गर्छ।
हजुर
Most probably we don't know how they do it, हामीले त गेस्टिमेसन मात्रै गर्ने हो।
हजुर हजुर
अब त्यो कुनै त्यस्तो गलत चरित्र भएको मान्छेहरू देखियो भने उनीहरूलाई प्रोफाइल गरेर, अब अर्को प्रोफाइल के हुने भयो भने अब सधैँ 6-6 महिनामा मान्छे आइरहेछ, 6 महिना गयो एक महिनापछि नेपाल बसेर फर्केर आइरहेछ, त्यो 3-4 पटक गऱ्यो भने he will be a very good candidate for the check. त्यो मान्छेलाई चेक गर्ने भयो त 6-6 महिनामा गयो अनि एक महिनापछि फेरि फर्क्यो। अब those are the people who have to be careful and must be in a genuine intent.
हजुर।
हजुर।
अलिकति यहीँनिर जोड्न मन लाग्यो, मान्छेहरूले नेपालबाट सामान ल्याउँदाखेरि पनि धेरै सामानहरू विमानस्थलमै चेक गरेर फ्याँकिदिने पनि गरेको छ, त्यसमा पनि सजगता अप्नाउनु पर्ने देखिन्छ। नेपालीको सन्दर्भमा नेपालीले ल्याएको याकको मासु,
हजुर, याकको मासु you can do that.
केनेडीबाट त्यसलाई इलिगल भनेर चाहिँ फ्याँकेको कुराहरू र दाल दाल चामलमा त्यो किरा घुनखुत्ला देखियो भने त्यसलाई चाहिँ अलिकति खतरनाक भनेर त्यस्तो फुडहरूलाई पनि प्रोहिबिट
खानाहरू, हजुर, होइन। यस्तो के तपाईँको के छ भन्दाखेरि तपाईँहरू आउँदाखेरि you need to declare if you are bringing any food items, त्यो कस्टमको फर्म जुन छ त्यसमा डिक्लेयर गर्नु पर्यो। Are you bringing any fruit, vegetable, any grain, anything meat product is written there. So you say no, and but later on when you come and they check you, अब तपाईँको सुटकेसभरि छ सामानहरू, it's gonna be a violation of the law.
अब अलिकति यसपछि टिपिएस को बारेमा चर्चा गरौँ। एकजना अमेरिकी उच्च अधिकारीले बीबीसीसँग एउटा अन्तर्वार्ता, बीबीसी नेपाली सेवासँग एउटा अन्तर्वार्तामा चाहिँ यहाँको टिपिएस, नेपालीलाई टिपिएस दिने या नदिने विषयमा अलिकति हामीले इभालुएट गर्दैछौँ, अलिकति सकारात्मक हिसाबले प्रेजेन्ट गर्नुभएको थियो उहाँले त्यो अन्तर्वार्तामा। र अमेरिकाका लागि नेपाली राजदूत अर्जुन बहादुर कार्कीसँग भेटघाट गरेर त्यो विषयमा छलफल भएको, कार्कीज्यूले चाहिँ टिपिएस थप्न चाहिँ अनुरोध गर्नुभएको कुराहरूलाई चाहिँ मेन्सन गर्नुभएको थियो त्यो अन्तर्वार्तामा पनि। टिपिएस, नेपालको टिपिएस को स्थिति के छ? अरू कन्ट्री, भर्खरै नयाँ कन्ट्रीको टिपिएस पनि थपिएको छ सायद। यो अवस्थामा चाहिँ अलिकति टिपिएस को सिचुएसन बताइदिनुहोस् न। हामी त्यसपछि
अब हामीले अनि क्युएनएमा जाउँला। अब के छ भन्दाखेरि तपाईँको टिपिएस हामीले हिस्ट्री हेर्दाखेरि अब अहिलेको ट्रम्प सरकारको मनस्थिति नेपालको सन्दर्भमा हेर्दाखेरि हामीले के देखिन्छ भन्दाखेरि तपाईँको अब नेपाललाई तपाईँको $500 मिलियन को प्रोजेक्ट दिइरहेछ अहिले, if you look the reality, right? अब त्यो अनि त्यसपछि भूकम्प गएपछि अमेरिकी सरकारले धेरै सहयोग गरेको छ, त्यहाँबाट रेस्क्युमा पनि गएछ अमेरिकन सरकारको टिमहरू। अब यो सम्पूर्ण परिप्रेक्ष्यलाई मूल्याङ्कन गर्दाखेरि मेरो विचारमा के लाग्छ भन्दाखेरि अहिले उनीहरूले without terminating they might just extend it one term. 18 महिना चाहिँ टर्मिनेसन नै गर्ने भयो भने पनि 18 महिना चाहिँ थप्छ थप्छ,
टर्मिनेट नगरिकन थप्ने सम्भावना,
टर्मिनेट नगरिकन सम्भावना के भयो भने तपाईँले अघि भने जस्तो 1% मात्रै कन्स्ट्रक्सन भइरहेछ नेपालमा। भूकम्पको कन्स्ट्रक्सनै पैसा खर्च गर्न सकेन, पैसा त गयो $3 to $6 billion foreign aid. अब उनीहरूले पैसा खर्च गर्न जानेन नेपाल सरकारले। अब पहिला माओइस्टहरूको सरकार हुँदा पनि जानेन, कङ्ग्रेसको सरकारले पनि जानेन, पैसा मात्र पनि भएर भएन, हजुर, खर्च गर्न जानेन, युटिलाइज गर्न जानेन, नजानेर पैसा ब्याङ्कमा बसिरहेछ, पैसाको युटिलाइजेसन हुन सकेन। त्यो सान्दर्भिक अवस्थामा मेरो विचारमा चाहिँ तपाईँको 1.5 वर्षको चाहिँ एक्सटेन्सन हुन्छ हुन्छ, अब 1.5 वर्षभन्दा बढी पनि हुन सक्ने सम्भावना देखिन्छ। अब त्यसको लागि
अर्जुन कार्कीले पनि कुरा गर्नुभएको भनेर उच्च अधिकारी भनेपछि सरकारी स्तरबाट पनि
हजुर, सरकारी स्तरबाट पहलदेखि सुरु भइसक्यो।
नेपाल सरकार,
हजुर, नेपालको सरकार तर्फबाट। तर हामीहरूको यहाँ भएको जुन समुदाय र ग्रुपहरू हुनुहुन्छ उहाँहरूले धेरै जोड दिनुपर्ने समय आएको छ। निरन्तर यो क्रमलाई जारी राख्नु धेरै ठुलो महत्त्व छ।
अलिकति हामी अरू नयाँ अपडेटहरू के छ त्यसपछि हामी क्वेसन एन्सर सेसनमा प्रवेश गर्नेछौँ।
हजुर हजुर। अब होइन, नयाँ अपडेटमा चाहिँ मैले तपाईँको यो रिसर्च गर्दाखेरि यो सुडानको टिपिएस एक्सटेन्सन गर्यो 2008मा। त्यो गर्दाखेरि एउटा क्युएनएमा होमल्यान्ड सेक्युरिटीले के भनेको छ भन्दाखेरि, म तपाईँलाई यसलाई ट्रान्सलेसन पनि गरौँला, बुझ्नु भएन? अब कुनै साथीहरूले इङ्ग्लिसमा सुन्दा पनि भयो,
जस्तो टिपिएसमा रहेको व्यक्तिले अरू इमिग्रेसन
बेनिफिट कसरी लिने सक्दैन भन्ने कुरा भयो।
दिन सक्छ कि
त्यसमा चाहिँ के भन्यो भने सक्छ भनियो, सक्छ भनियो। अब त्यसमा सक्नेमा के भन्यो भने यो युएससिआइएसले उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँहरू जुन टिपिएसमा जानुभन्दा अगाडि कुन स्ट्याटसमा हुनुहुन्थ्यो, तपाईँ लिगल हुनुहुन्थ्यो या इलिगल हुनुहुन्थ्यो?
हजुर हजुर हजुर
अब इलिगल भएको मान्छेलाई चाहिँ तपाईँको काम भएन।
हजुर
टिपिएसमा जानुभन्दा अगाडि लिगल भएको मानिसहरूलाई चाहिँ टिपिएसमा भएको स्ट्याटसमा इलिगल भएन, लिगलै भइराख्यो। अब टिपिएसमा हुँदा हुँदै उहाँले फेरि जानु पाउनुभयो, नेपाल नगइकन, नेपाल पनि जानु परेन उहाँहरूलाई, यहीँ बसेर यहीँको टिपिएसको स्ट्याटसबाटै उहाँहरूले स्ट्याटस चेन्ज गर्नु पाउनुभयो।
हजुर। जहाँ गए पनि यही अमेरिकामै बस्नु, कन्ट्री छोड्नु परेन।
Employment based visa, family based visa, going into non immigrant, F1मा जाने, त्यो सबै सुविधा भयो।
हजुर। कस्तो व्यक्तिले खास गरी?
अब कस्तो म उदाहरण दिन्छु दुईटा किसिमको।
हजुर हजुर
एउटा चाहिँ B2 भिजामा आउनुभयो, B2मा 3 महिना बस्नुभयो, 4 महिना 6 महिनाको B2 थियो। अब 5 महिना बस्नुभयो, 4-5 महिना, अनि त्यो 4-5 महिना बसेर 4-5 महिना त्यो 5 महिना खतम हुनुभन्दा अगाडि तपाईँले टिपिएसको एप्लिकेसन भरेर बुझाउनु भयो।
हजुर
So once you submit the application you good. अब तपाईँ अहिले चाहिँ अब 2-3 वर्ष यतिकै बस्नुभयो, 2 वर्ष बस्नुभयो टिपिएसमा भने उहाँ पनि जानु पाउनुभयो।
हजुर हजुर
B2को मान्छे F1मा जाने, ग्रिन कार्डमा जाने, whatever situation is there, उहाँको त्यो भिजामा जानुलाई समस्या भएन।
हजुर
अब अर्को समस्या के छ भन्दाखेरि, अर्को समस्यामूलक के भयो भन्दाखेरि, अब जुन साथीहरू हुनुहुन्छ पहिला F1मा हुनुभयो, F1मा 2014सम्म, अब 13सम्म F1मा हुनुभयो।
हजुर हजुर।
अब एक वर्ष उहाँ इलिगल हुनुभयो, F1बाट इलिगल हुनुभयो। अब 15मा आएर चाहिँ टिपिएस लिनुभयो भने उहाँको टिपिएस लिनुभन्दा अगाडि एक वर्षको इलिगल प्रेजेन्स भयो।
ए हजुर।
अब उहाँले चाहिँ जानु पाउनु भएन डाइरेक्ट।
ए, इलिगल प्रेजेन्स भयो भने जान पाइन्छ।
इलिगल प्रेजेन्स भयो भने
लिगल प्रेजेन्स हुँदा हुँदै टिपिएसमा गएको छ भने हजुर पायो।
गएको छ भने पायो।
हजुर
अब इलिगल प्रेजेन्स एक वर्षको छ भने पाएन, तर इलिगल प्रेजेन्स 6 महिनाभन्दा कम रहेछ, बुझ्नु भएन?
हजुर। हजुर।
इलिगल प्रेजेन्स 6 महिनाभन्दा कम रहेछ, तर उहाँ चाहिँ जानुभयो भने इम्प्लोइमेन्ट बेस्ड ग्रिन कार्ड एप्लिकेसनमा चाहिँ जानु पायो, F1मा जानु पाएन, नन इमिग्रेन्ट भिजामा जान पाइएन।
ए हजुर हजुर।
There is a EB क्याटेगोरीमा EB1, extraordinary ability, exceptional ability, national interest waiver, labour certification based green card.
इबी क्याटेगोरीको। हजुर
अब त्यो एप्लिकेसनहरूमा चाहिँ under INA 245K you get 6 months illegal stay.
हजुर
Employment based भिजामा जाँदाखेरि 6 महिना 180 डेजसम्मको इलिगल प्रेजेन्सलाई माफ गर्छ त्यो INA 245K ले 180 डेजसम्म।
हजुर। 180 डेजसम्म। ए ओके।
त्यो सिलसिलामा तपाईँको त्यो 6 महिनाको हामीले क्लेम गर्नु पाइयो, बुझ्नु भएन?
हजुर हजुर
अब अर्को साथीहरू के हुन्छ कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू के स्ट्याटसमा हुनुहुन्छ भने अब 2013मा आउनुभयो, 14सम्म लिगल हुनुभयो, 14मा चाहिँ तपाईँको त्यसपछि लिगल स्ट्याटस सिद्धियो।
हजुर हजुर
लिगल स्ट्याटस सकिने बेलामा उहाँले असाइलम फाइल गर्नुभयो, बुझ्नु भएन?
हजुर हजुर
असाइलम चाहिँ तपाईँको के छ भन्दाखेरि अब असाइलम केस चाहिँ पेन्डिङ भएर गयो।
हजुर
असाइलम केस चाहिँ तपाईँको it is not a legal status.
हजुर
अब लमा चाहिँ के भन्छ भन्दाखेरि you have a legal status and authorize stay, दुईटै स्ट्याटस हुन्छ। यो पोलिटिकल असाइलम पेन्डिङ भएर वर्क पर्मिट लिएर बसेको मान्छेहरूलाई यो इमिग्रेसन लमा चाहिँ तपाईँको अटर्नी जनरल अथोराइज स्टे भन्छ।
हजुर
बस्न चाहिँ लिगल भयो स्टे, बट यो तपाईँको नन इमिग्रेन्ट स्ट्याटस भएन।
हजुर हजुर
त्यो स्ट्याटस नभएको कारणले तपाईँको अब मैले दिएको इक्जाम्पलमा उदाहरणमा मैले के भने भन्दाखेरि 13मा आउनुभयो, 14सम्म लिगल हुनुभयो।
हजुर
अब 14 सकिने बेलामा तपाईँको जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाईमा मात्रै भयो, बुझ्नु भएन?
हजुर। छ महिना। हजुर। हो।
अब 6 महिनाभन्दा बढी भयो इलिगल।
हजुर हजुर।
त्यसपछि टिपिएसमा जानुभयो भने अब त्यो बिचमा चाहिँ उहाँले असाइलम पनि फाइल गरिसकेका भयो। त्यो असाइलम फाइल गरेको दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले पाउने कि नपाउने भन्दाखेरि उहाँहरूको स्ट्याटसलाई लिगल स्ट्याटस मान्दैन असाइलममा बसेकोलाई, यो ग्रिन कार्डमा जानुको लागि, बुझ्नु भएन?
ए हजुर हजुर
अब असाइलम केसमा उहाँलाई डिपोर्टेसन भएन, असाइलम केस चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभली क्लोज भयो या अरू कुनै हिसाबले केस चाहिँ तपाईँको क्लोज गराउनु भयो।
हजुर हजुर
त्यस्तो क्लोज भएको साथीहरूको चाहिँ त्यो केस क्लोज भयो। अब उहाँहरूले चाहिँ के भयो, डिपोर्टेसन भएन कि उहाँलाई रिमुभल डिपोर्टेसन भएको साथीहरूले चाहिँ नेपाल गएर आउने किसिमको जमर्को गर्दाखेरि समस्या हुनसक्छ उहाँहरूलाई।
हजुर। ए हजुर।
तर जुन अरू साथीहरू हुनुहुन्छ, किन उहाँहरूलाई त के भयो भने अब बाहिर गएपछि he is excluded now.
हजुर,
उहाँहरूलाई वेभर चाहियो भित्र आउनुलाई, वेभरको एप्लिकेसन सुरु हुनुपर्छ। उहाँहरूलाई फेरि बाहिर पठाउने सम्भावना बढी भयो परोलै लिएर गए पनि।
ए
डिपोर्टेसनमा भएकोहरूले त्यो कोसिस गर्नु धेरै डेन्जर छ।
हजुर। अलिकति म अब हामी क्वेसन एन्सर सेसनमा प्रवेश गरौँ।
हजुर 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 हजुर
अब क्वेसन एन्सर सेसनमा सुरुमा म इमेलमा आएका प्रश्नहरूको जवाफ खोज्ने कोसिस गर्छु, त्यसपछि तपाईँहरूको कमेन्टमा आएका प्रश्नहरू पनि त्यसपछि हामीले लिनेछौँ।
हजुर हजुर
पहिला इमेलमा आएका प्रश्नहरू छन्, त्यसको जवाफ खोजौँला। सबभन्दा पहिला एउटा प्रश्न छ, जस्तो पछिल्लो अन्तर्वार्तामा चाहिँ हामीले चाहिँ F1 स्टेटसमा भएको व्यक्ति यदि टिपिएसमा छ भने टिपिएस सकिएपछि सकिने बेलामा चाहिँ F1मा चाहिँ फेरि मुभ ब्याक हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो भनेर यहाँले सोध्नु भएको छ।
हजुर हजुर हजुर,
त्यस्तै जस्तो यदि चाहिँ कसैले कुनै व्यक्तिले F1 status maintain गरेको छैन र सेभिज चाहिँ टर्मिनेट भयो, यस्तो अवस्थामा चाहिँ यसलाई कसरी एक्टिभेट गर्ने, त्यसको लागि चाहिँ अमेरिका बाहिर गएर फेरि स्ट्याम्प हानेर आउनुपर्छ या अरू कुनै उपाय पनि छ कि अमेरिकाभित्रै बसेर भनेर सोध्नु भएको छ।
that's okay. अब दुईटा सिनारियो भयो तपाईँको। के भन्दाखेरि तपाईँको अब F1 भिजामा लिगल भएर बस्नुभयो, F1 भिजामा लिगल हुँदा हुँदै, सिभिस भ्यालिड हुँदा हुँदै, स्कुल एटेन्ड गर्दा गर्दै you're maintaining a valid non immigrant status.
हजुर हजुर
त्यो स्ट्याटस मेन्टेन गर्दा गर्दै तपाईँले you move to TPS, बुझ्नु भएन?
हजुर
टिपिएसमा गएपछि you dropped out from the SEVIS because you didn't attend the school.
हजुर
अब त्यो सिचुएसनमा you're good, you can स्कुललाई भनेर तपाईँको reapply, you can go back from the current status of the TPS I-94.
हजुर, युनिभर्सिटीलाई भन्नु पर्यो त्यसको लागि।
TPS I-94लाई तपाईँले फेरि I-20 लिएर you can file a change of status.
हजुर
अब तपाईँको टिपिएसबाट, टिपिएसको I-94बाट you can go to F1, that is valid, that option is open.
हजुर हजुर हजुर
अब सेकेन्ड सिनारियो के भयो भन्दाखेरि he was illegal, टिपिएसमा जानुभन्दा अगाडि F1 was gone, F1 SEVIS गइसकेको छ।
हजुर हजुर, पहिले नै गइसकेको थियो अरे।
अब उहाँहरूको सिचुएसनमा के भयो भन्दाखेरि he is not allowed, अब त्यो F1मा फर्किन पाएन।
हजुर, F1मा फर्किने भएन, पहिले गइसक्यो, किनभने पहिल्यै गइसक्यो।
हजुर, अब उहाँहरूले एउटा चाहिँ उहाँहरूले के ट्राई गर्न सक्नुहुन्छ भन्दाखेरि there is no 100% guarantee, but he can try go out of the country, come back with the I-94.
हजुर हजुर।
अनि त्यो हजुर
उहाँको थप एडिसनल प्रश्न यसमा के छ भने जस्तो सेभिजलाई अलाइभ राख्नको लागि, जीवित राख्नको लागि टिपिएस टर्मिनेट भइसकेपछि पनि टिपिएसबाट F1मा फर्केर सेभिजलाई चाहिँ जीवित राख्नको लागि चाहिँ हामीले युनिभर्सिटीसँग चाहिँ कन्सल्ट गर्नुपर्छ कि पर्दैन, के छ भनेर सोध्नु भएको छ।
हजुर, होइन, सिभिस सिस्टममा के छ भन्दाखेरि तपाईँको सिभिस सिस्टम तपाईँको as long as you're attending school, school गइराख्नु भएको छ, ग्रेजुएट स्कुलमा 9 क्रेडिट्स, अन्डर ग्रेजुएट स्कुलमा 12 credits, you're taking, you're passing, there is no drop out.
हजुर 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 हजुर
अब त्यो स्ट्याटस मेन्टेन गर्न छोड्ने बित्तिकै या कुनै एक्सेप्सनल सिचुएसन छैन भने SEVIS will drop, the school will drop the SEVIS record.
हजुर। तर अब टिपिएस कुनै पनि व्यक्ति टिपिएसमा जानको लागि F1बाट टिपिएसमा जानको लागि युनिभर्सिटीसँग सल्लाह गर्नुपर्छ या सिधै जान सक्थ्यो त्यति बेला?
F1बाट TPS, TPS is a different program, बुझ्नु भएन?
हजुर, त्यसको लागि युनिभर्सिटीसँग सल्लाह गर्नु परेन।
उनीहरूको लागि सोध्नु परेन।
हजुर
F1 if you want maintain both TPS, असाइलममा भएको मान्छेले पनि टिपिएस फाइल गर्न पायो, F1मा भएको मान्छेले पनि टिपिएस फाइल गर्न पायो।
हजुर हजुर
H1B, L1, any visa you are here, you can file a TPS.
हजुर।
अब तपाईँहरूले दुइटै भिजा मेन्टेन गर्नु पर्यो।
खास गरी कन्सर्न के भयो भने टिपिएस टर्मिनेट भयो भने सेभिजलाई एक्टिभ बनाएर F1मा कसरी फर्किने, के हुनसक्छ, कसरी एप्लाई गर्ने भन्ने खालको कुरा आयो।
हजुर, अब त्यही त तपाईँको that's what I'm saying. अब टिपिएसबाट तपाईँको त्यो लिगल स्ट्याटसमा भएको मान्छेहरू टिपिएसमा जानुभन्दा अगाडि F1 सिभिस भ्यालिड भएको साथीहरूले, दाजुभाइहरूले जान सक्ने हुनुभयो, there is no problem. अब जुन इलिगल हुनुभयो बिचमा, टिपिएसमा जानुभन्दा इलिगल हुनुभएछ, त्यो बिचको इलिगालिटीले इमिग्रेसनले एक्सेप्ट गर्दैन त्यति बेला।
हजुर,
उनीहरूले भन्छ लो यो अलरेडी इलिगल।
इलिगल नभएकाहरूको हकमा।
इलिगल नभएकोहरूको हकमा so you can get I-20 from the school, you go to the school, get I-20 and then file I-539.
हजुर, I-539।
हजुर, you gonna file a 539 to change the status.
हजुर हजुर
So you're going to say, look, I want to go back to F1.
हजुर हजुर हजुर, त्यसरी चाहिँ फर्किन सकिने भयो।
You submit the application, you're going to be fine. हजुर हजुर
त्यसै गरी जस्तो म 2017मा जनवरीमा आएको, उहाँ आएको एक वर्ष पुरा भयो र उहाँ चाहिँ स्पाउस भिसामा आउनुभएको रहेछ।
हजुर हजुर It could be F2, H4, L2.
Spouse visa, fiancé visa हुनसक्छ सम्भवतः।
अब स्पाउस भिजा भने अब fiancé is different.
हजुर,
Fiancé if you come here within 90 दिनभित्रमा तपाईँले बिहा गर्नुपर्छ।
स्पाउस भिसामै होला, उहाँ स्पाउस भिसामै आउनुभएको होला सायद।
हजुर
मेरो अहिले डिभोर्स भयो, एक वर्ष नपुग्दै उहाँको डिभोर्स भयो र अहिले म आउट अफ स्टेटस हो।
हजुर हजुर हजुर
सो मैले के गर्दा राम्रो हुन्छ होला? कार्डको लागि असाइलम गर्न सक्छु कि सक्दिनँ भन्नुभयो। असाइलम एक वर्षको पनि पिरियड नागिसकेको छ, म के गर्दा राम्रो हुनसक्छ भनिदिनुहोस् न अलिकति भनेर भन्नुभयो।
हजुर हजुर। अब तपाईँको चाहिँ कम्प्लिकेटेड क्वेसन छ, बुझ्नु भएन?
हजुर
तपाईँ यहाँ अफिसमा फोन गरेर एक दिन टाइम सेटअप गर्नुहोस्।
हजुर,
अब सजिलो छ, nepalilawyer.com भनेर गए हुन्छ, हाम्रो साइटमा पुग्नुहुन्छ।
हामीसँग नम्बर पनि छ यहाँ।
हजुर हजुर, nepalilawyer.com भनेर जानुहोस्।
हजुर,
अब अहिले तपाईँको हेर्दाखेरि के छ भने asylum case has to be bona fide and genuine.
हामी अहिले अन्तिममा दिन्छौँ। हजुर,
हजुर, असाइलम केस चाहिँ बोनाफाइड जेन्युन हुनु पर्यो। अब तपाईँको गलत हिसाब किताबले असाइलम गर्नु भएन, एक वर्ष नागिसकेका हुनाले कठिन हुने भयो।
तर एक वर्ष नागिसक्यो उहाँको, एक महिना एक वर्ष केही दिन भयो होला।
हजुर, अब त्यही त कन्ट्री कन्डिसन चेन्ज या तपाईँको कुनै मेडिकल रिजनले तपाईँले गर्न सक्नु भएन, अब त्यो कुनै डाक्टरको नोटहरू छ, त्यस्तो सबै लगाएर, but the case has to be genuine and bona fide.
तर तपाईँले कानुन व्यवसायसँग छलफल गर्न सक्नुहुनेछ र यदि तपाईँले केशवराज सेडाईज्यूसँग छलफल गर्न चाहनुहुन्छ भने उहाँको अफिसमा फोन गर्न सक्नुहुनेछ र अपोइन्टमेन्ट लिएर छलफल गर्न सक्नुहुन्छ।
हजुर, छलफल गरेर तपाईँको यो हजुर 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 हजुर, अनि त्यसको अप्सनहरू हामीले एक्सप्लोर गरौँला।
त्यसको लागि हामीले कार्यक्रमको अन्त्यमा हामीले त्यो कन्ट्याक्ट कसरी गर्ने त्यो पनि दिनेछौँ।
हजुर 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 हजुर
त्यसै गरी अर्को प्रश्न म यतिखेर लिन चाहन्छु, जस्तो इबी भिसाको बारेमा उहाँको चाहिँ प्रश्न रहेछ।
हजुर
उहाँले सन् 2015मा असाइलम फाइल गर्नुभएको रहेछ र त्यति बेला त्यसपछि अगस्त 2017मा उहाँको असाइलमको इन्टरभ्यू भयो। त्यसपछि अफिसरले notice of intent to deny NOID जारी गर्यो र त्यस एनओआइडी जारी गर्यो र उहाँको टिपिएस स्टेटस पनि छ।
हजुर
टिपिएस स्टेटस भइसकेपछि उहाँलाई चाहिँ 16 दिन टाइम फ्रेम दिएको रहेछ रिसबमिट गर्नको लागि डकुमेन्टहरू होला र उहाँले एप्लिकेसन चाहिँ लयरसँग पठाउनु भयो, तर फाइनल डिनायल पनि लास्ट विक उहाँले पाउनुभयो।
हजुर।
एसाइलमको चाहिँ फाइनल डिनायल आइसक्यो। अब उहाँ चाहिँ अब कोर्टमा पनि जान सक्नुहुन्न किनभने उहाँसँग टिपिएस छ है।
अब केस क्लोज भयो भन्नुहोस् न, युएससिआइएसमा केस क्लोज भयो, असाइलम केस is close.
युएससिआइएसमा केस क्लोज भयो किनभने टिपिएसमा
हजुर हजुर हजुर,
भएकोलाई के अरे डिपोर्टेसन गर्न नपाइने भएको भएर रिफर गरेन र यहाँ माफ गर्नु होला।
रिफर गर्ने भएन। हजुर, रिफर गर्ने।
त्यसै गरी त्यस प्रोग्राममा चाहिँ उहाँले केशवराज सेडाईजीले चाहिँ इबी भिसा चाहिँ फाइल गर्न सक्छ अमेरिकाबाट बाहिर गएर आएमा भनेर चाहिँ भन्नुभएको थियो।
हजुर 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 हजुर
अहिले म चाहिँ उहाँले चाहिँ इन्फोसिसमा चाहिँ अक्टोबर 16देखि फुल टाइम बेसिसमा काम गर्नुभएको रहेछ र एमबिए उहाँले 2014मा क्यालिफोर्नियाबाट चाहिँ गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
उहाँका प्रश्नहरू छन्।
हजुर
उहाँले चाहिँ एडभान्स परोल लिएर मेक्सिको या अरू कुनै कन्ट्रीमा गएर फर्केर आउनुभयो भने EB2 visa apply गर्न उहाँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, एउटा प्रश्न। त्यसै गरी चाहिँ उहाँले प्रिकसन केही लिनुपर्छ कि पर्दैन एडभान्स परोलबाट अमेरिका बाहिर गएर फर्केर आउँदाखेरि, किनभने उहाँको एसाइलम भइसकेको छ, क्लोज भइसकेको छ, एडभान्स परोल कसरी फाइल गर्ने भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर। अब उहाँको के छ भन्दाखेरि अब पहिला त्यो तपाईँको पहिला F1 भिजामा हुनुहुन्थ्यो उहाँ, होइन?
हजुर हजुर
अब F1 visa हुँदा हुँदै टिपिएस लिनुभयो, F1 visa सकेर टिपिएस लिनुभयो, दुईटा सिनारियो भयो।
हजुर हजुर हजुर
अब F1 visa हुँदा हुँदै टिपिएस लिनु भयो रहेछ भने बाहिर नगए पनि यहाँबाट फाइल गर्नु मिल्यो, बुझ्नु भएन?
हजुर
Because it's a continuation of legal status, he doesn't have a break.
हजुर हजुर
अब अर्को सिनारियो चाहिँ के भयो भने F1 visa सकेर बिचमा इलिगल भएर त्यसपछि उहाँले टिपिएस लिनुभयो रहेछ भने अब असाइलम केस is close. अब उहाँलाई डिपोर्टेसन भयो भने चाहिँ अब बाहिर गएर आउँदाखेरि it's dangerous, he needs a waiver, he can come in most of the time.
हजुर किनभने हजुर तर उहाँको एडभान्स Parole छ, परोल लिएर
उहाँको no, that's what I'm saying, he doesn't have a deportation, case close.
हजुर
अब एडभान्स परोल छ, अब उहाँ मेक्सिको जानुभयो या क्यानाडा जानुभयो, नेपाल जानुभयो, effect is the same so long as he is able to get the advance parole, he is enter, he is going legally enter.
बाहिर जान हजुर Advance parole पाउनुभयो भने उहाँ अमेरिकाभित्र फर्केर आउनु सक्नुहुने भयो, समस्या हुने भयो।
अमेरिका फर्केर आउने भयो, अब बाहिर जानुको लागि उहाँले भिजा लिनु पर्यो।
हजुर
कुनै पनि मुलुक जाँदाखेरि क्यानाडाको भिजा चाहियो या मेक्सिको भिजा चाहियो।
हजुर अब एडभान्स परोल लिएर उहाँ चाहिँ कुनै कन्ट्रीको भिसा लिएर गएर एडभान्स परोल लिएर फर्केर आउनुभयो भने उहाँले EB2मा जान सक्ने कि नसक्ने भन्ने मेन प्रश्न।
हजुर हजुर, फर्केर आएपछि सो इबी त्यही त EB2मा चाहिँ उहाँले लेबर सर्टिफिकेसन फाइल गर्नु पर्यो। अनि लेबर सर्टिफिकेसन फाइल गरेर आइडियल्ली चाहिँ उहाँ 6th circuit या 9th circuit क्यालिफोर्निया उहाँको residence at the time of filing adjustment of status.
जान सकिन्छ EB2मा? हजुर हजुर
उहाँ चाहिँ तपाईँको 6th या 9th सर्किटको अन्तर भयो भने झन् राम्रो, सुनमा सुगन्ध भयो।
हजुर, सुनमा सुगन्ध भयो।
अब त्यो भएन भने पनि अरू सर्किटमा पनि तपाईँको जुन मैले अस्ति ल पढेर सुनाएँ तपाईँहरूलाई कि लमा चाहिँ तपाईँको यो परोलमा आएपछि अब उहाँको 6 महिनाको ग्याप, इलिगल स्ट्याटस पहिलाको, अब those are all grey area, but for him there is nothing to lose.
हो, हजुर हजुर।
He should try to file EB-2 labour certification.
advance parole कसरी File गर्न सकिन्छ अलि?
एडभान्स परोल चाहिँ तपाईँले I-131 form भर्नु पर्यो।
हजुर
I-131 फर्मको इन्स्ट्रक्सन फलो गर्नु पर्यो एडभान्स परोलको लागि।
हजुर
uscis.gov त्यसमा गएर फर्म क्लिक गर्नुहोस्।
हजुर
फर्मको अन्दर तपाईँको I-131 भन्ने हुन्छ एडभान्स परोलको एप्लिकेसन।
हजुर हजुर
त्यसलाई डिलिजेन्टली पढेर तयारी गरेर तपाईँको पिक्चरहरू, पासपोर्टको कपी, फाइलिङ फी सबै लगाएर एप्रोप्रिएट ठाउँमा पठाउनु पर्यो।
हजुर।
Every instruction is there.
Okay. त्यसै गरी अर्को प्रश्न छ, F1 हुँदा एसाइलम फाइल गरेको, अहिले स्कुल जाँदैन, यदि एसाइलम डिनाइ भयो भने F1 स्टेटसमा फर्किन मिल्छ कि मिल्दैन कुनै टाइम फ्रेमभित्र भनेर?
मिल्दैन, मिल्दैन। तपाईँको F1 त छुटिसक्यो, बुझ्नु भएन?
F1मा आउनु भएन, तर F1मा हुँदै एसाइलम फाइल गर्नु।
उहाँ टिपिएसमा आउनु भएन त्योभन्दा अगाडि असाइलम फाइल गर्नुभयो। त्यही त नि, F1मा हुँदै असाइलम फाइल गर्नुभयो, तर F1 छोड्नुभयो।
हजुर हजुर
अब मैले अघि भने नि, असाइलममा भएको दाजुभाइ दिदीबहिनीहरू उहाँहरू एटर्नी जनरल अथोराइज स्टे भन्ने स्ट्याटसमा हुनुहुन्छ, नन इमिग्रेन्ट स्ट्याटसमा हुनु भएन।
हजुर
तपाईँको एउटा नन इमिग्रेन्ट स्ट्याटसबाट अर्को नन इमिग्रेन्ट स्ट्याटसमा जानलाई तपाईँको नन इमिग्रेसन स्ट्याटसको जरुरत भयो।
हजुर
B2, H1, H4, L2, अब यो अरू अरू भिजामा बसेर then you can go to F1।
हजुर
अब असाइलमको स्ट्याटसमा बसेर you can go to F1।
हजुर हजुर, ब्याक हुन पाइएन।
Student भिजामा जानु पाइएन, ब्याक हुन पाइएन।
त्यसै गरी अर्को प्रश्न छ, हामी अन्त्य अन्त्यतिर पनि आएका छौँ, हामी यो 8 बजे सक्नुपर्छ, यो 7:52 भयो, हामी 8 मिनट छ।
हजुर हजुर हजुर, होइन, हजुर
यहाँ प्रश्नहरू पनि हामी धेरैभन्दा धेरै लिने कोसिस गर्छौँ 8 मिनटमा।
हजुर हजुर,
मेरो परिवारको एप्लाई गरेको 6 महिना भयो, अक्टोबरमा अप्रुभ भएको भनेर वेबसाइटमा देखाउँछ। परिवारको लागि फ्यामिली पेटिसन गर्नुभएको होला, एप्रुभल लेटर अहिलेसम्म आएको छैन, कति टाइम लाग्छ, किन होला, कसो गर्ने भनेर सोध्नुभयो उहाँले।
6 महिना भयो, 6 महिना भइसक्यो।
हजुर, अक्टोबरमा एप्रुभ भएको भनेर वेबसाइटमा देखाउँछ उहाँले चेक गर्दा, केस स्टेटस चेक गर्दाखेरि, तर एप्रुभल लेटर आएन।
अब तपाईँको कुन किसिमको एप्लिकेसन हो? अब हामीले असुम गरौँ I-130 is approve, बुझ्नु भएन?
हजुर,
फ्यामिलीको लागि पिटिसन गरेको, immigrant visa petition I-130 is approve, approve भयो।
हो, हजुर
अब 6 महिनासम्म तपाईँलाई अप्रुभल पनि आएन, तपाईँको हातमा अप्रुभल पनि छैन।
हजुर
अब 6 महिनासम्म तपाईँले एनभिसी नेसनल भिजा सेन्टरमा जान्छ।
हजुर
अब यहीँ भइरहेको अब प्रायोरिटी डेट करेन्ट छ भने यहीँबाट तपाईँले एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नु पर्यो, लिगल स्ट्याटसमा भएको डिपेन्डेन्ट बेनिफिसियरले। अब त्यो छैन भने अब नेपालबाट मान्छे झिकाउने, अब मिसेस या बच्चाहरूलाई ल्याउन लाग्नु भएछ भने, अब बुवा मुवालाई ल्याउन लाग्नु भएछ भने तपाईँले के हेर्नु पर्यो भन्दाखेरि अब तपाईँले इमिग्रेसनमा कन्ट्याक्ट गर्नु पर्यो। एउटा चाहिँ इन्फोपास भन्ने हुन्छ, uscis.gov गएर इन्फोपास अपोइन्टमेन्ट गर्नुहोस्।
Info appointment,
एउटा चाहिँ 800 नम्बर हुन्छ इमिग्रेसनको, त्यो नम्बरमा पनि फोन गर्नुहोस्। दुइटै काम गर्नुहोस्। गरेर यो स्ट्याटसको कुन टाइपको यो सबै तपाईँले मलाई बताउनु भएन त्यहाँ, तर यो मैले विभिन्न अप्सनहरू बताइदिएँ तपाईँलाई के गर्ने भनेर। त्यो गरेर तपाईँ चाहिँ एनबिसीमा पनि कन्ट्याक्ट गर्नुहोस्, National visa सेन्टरमा।
national visa centre.
अब त्यहाँ केस पो पुगेको छ कि त्यहाँ केस अड्कियो, अब तपाईँलाई यो एफिडेभिट अफ सपोर्ट भर्ने, त्यो एनबिसीले गर्ने कागजहरूको फी भर्ने रिसिट आउनुपर्ने, त्यो केही पनि आएको छैन। अब यो सिलसिला के गोलमाल भएछ, अब त्यसको लागि तपाईँले अनुसन्धान गर्ने म धेरै जरुरत देख्दछु।
त्यसै गरी नमस्कार, मेरो प्रश्न बोर्डरबाट आएका र केही समय डिटेन्सनमा पनि बसेर अन्तर्वार्ता भएर त्यसको क्रेडिबल आएपछि छुटेकाहरूले पुनः अन्तर्वार्ता दिनुपर्ने हुन्छ कि हुँदैन होला, प्रश्न पारिदिनु भए आभारी हुने थिएँ भनेर सोध्नुभएको छ।
It all depends. Most probably they will call. तपाईँहरूलाई बोलाउन सक्ने सम्भावना छ।
हजुर,
अहिलेको ट्रम्प सरकारको जुन चालमाल छ यसमा चाहिँ तपाईँको अब भेटिङ, एक्स्ट्रा भेटिङ हुने there is a very good chance.
त्यो हेर्दा। हजुर,
हजुर,
त्यसै गरी अर्को प्रश्न सोध्नु भएको छ, हामी हस्बेन्ड वाइफले असाइलम हालेको 3 महिना पुग्यो, फिङ्गर प्रिन्ट मात्र दिएको छ, हाम्रो वर्क पर्मिट आउँछ कि आउँदैन? 3 महिना पुगिसकेको रहेछ उहाँको। पहिला नै वर्क पर्मिट आउनुभन्दा अगाडि नै इन्टरभ्यू आउने हो कि अथवा इन्टरभ्यू आउँदा कहिलेतिर आउला भनेर उहाँले अक्टोबर 26मा चाहिँ असाइलम उ गर्नुभएको रहेछ, आवेदन दिनुभएको रहेछ।
उहाँहरू लाइफमा आइहाल्नु भयो नि। अब तपाईँहरूको सिचुएसन केमा पर्यो भन्दाखेरि हजुर हजुर,
अनि इन्टरभ्यू सक्सेस भएन भने कोर्ट जान पाइन्छ कि पाइँदैन होला भनेर पनि भन्नुभएको छ। नाम गोप्य राख्नु।
कोर्ट जान पाइयो, कोर्ट जानलाई रोक्दैन।
हजुर
कोर्ट जाने अब त्यो ल चेन्ज हुनलाई टाइम लाग्छ तपाईँको।
अहिलेको सान्दर्भिक कानुनी प्रक्रियामा तपाईँहरू अदालतमा जानुलाई पहिलाको जस्तै सिस्टम हुने भयो, जान सकिने भयो।
जान सकिने भयो। तर अब इन्टरभ्यू चाहिँ कहिले छिटो आउने भयो, छिटो आउने भयो।
अब उहाँहरू चाहिँ लाइफोमा आउनुभयो, हजुर, लास्ट इन फर्स्ट आउटको रुलमा आउने भयो।
हजुर
त्यसमा इन्टरभ्यू चाँडो आउने सम्भावना छ, तर धेरै चिन्ता नगर्नुहोस्, किन यो सरकारको यो जुन प्रोसिजरल स्टेपहरू छ यसको लागि समय तपाईँको धेरै नै लाग्ने सम्भावना छ।
हजुर
अनि अर्को समस्या मैले के देख्दैछु भने सरकारहरूले यो जुन असाइलमको प्रक्रिया छ त्यो प्रक्रियालाई राष्ट्रिय सुरक्षा सम्बन्धी विषयमा गाभेको छ अहिले। त्यो गाभ्दाखेरि उनीहरूले के गर्ने सम्भावना बढी देखिन्छ भने कुनै त्यस्तो उनीहरूले जुन टार्गेट गरेको मुलुकहरू छ त्यो मुलुकको असाइलम एप्लिकेन्टहरूलाई अगाडि ल्याउने सम्भावना छ बढी।
हजुर ए हजुर हजुर
यो लाइफोमा पनि बुझ्नु भएन, लास्ट इन फर्स्ट आउटमा पनि उनीहरूको क्राइटेरियामा मोस्ट प्रोबब्ली उनीहरूले के गर्छ भने डेन्जर कन्ट्रीहरूलाई पहिला ल्याउँछ, अब कुनै पनि फियर नभएको कन्ट्रीहरूलाई, नेपाल जस्ताहरूलाई they might be on the backlog most probably.
हजुर नेपाल जस्ता कन्ट्रीहरूको ढिलो, अझ ढिलो आउने। हजुर हजुर।
I mean that's just the guessing.
यसमा एउटा अर्को प्रश्न छुट्टै व्यक्तिले सोध्नु भएको छ, जस्तो असाइलमको केसको करेन्ट सिनारियो भनेर सोध्नुभयो, हामीले बताइसक्यौँ।
हजुर हजुर
अब यो असाइलम मेरिट बेसमा जाने हो कि मेरिट बेसले प्रभाव पार्ने हो कि असाइलमलाई पनि कतिको फाइदा हुन्छ आवेदकले त्यो हेरिने हो कि भन्ने खालको चाहिँ भनिएको छ।
हजुर
What might be the intention of being last in first out and first in last out, हामीले यो बारेमा चर्चा गरिसक्यौँ।
हजुर
खास गरी I wonder if you express about it in यसको बारेमा अलिकति कुरा गर्नुभएको छ।
हजुर
जस्तो मेरिट बेसले चाहिँ प्रभाव पार्छ कि पार्दैन भन्ने मेन कन्सर्न छ।
कस्तो मेरिट बेस?
जस्तो चाहिँ मेरिट बेसिस भन्नाले कुनै योग्य क्यापेबल भएको मान्छेलाई मात्रै असाइलम दिने खालको हुने हो कि भन्ने खालको उहाँको अमेरिकालाई काम लाग्ने मान्छेहरूलाई मात्रै भनौँ न।
न see, America is a country of law, rule of law.
हजुर
अब तपाईँको जुन कानुनी प्रावधानहरू छन्, अहिलेको जुन वर्तमान कानुनी प्रावधानहरूको रूपरेखा विश्लेषण गर्दाखेरि हामीले के देखिन्छ भन्दाखेरि तपाईँको fear of persecution, is there is a bona fide fear of persecution, तपाईँलाई आफ्नो मुलुकमा फर्किँदाखेरि कुनै तपाईँ जात जाति, अब यो वेशभूषा, राजनीतिक विचारधारा, अब त्यस्तो सिलसिलामा तपाईँलाई कुनै जेन्युन डेन्जर छ फर्किनलाई, being prosecuted by is a government or some other entity, अब त्यो सिलसिलामा असाइलम दिने नदिने कुरा भयो।
हजुर हजुर मेरिटको कुरा आएन यसमा चाहिँ।
Merit is not a consideration, merit will be dealt by the EB-1.
हजुर त्यसै गरी हजुर अर्को प्रश्न म लिन चाहन्छु।
हजुर
यदि कुनै व्यक्तिसँग हाफ सिब्लिङ्स छ, दुईवटा हाफ सिब्लिङ्स छ, हाफ सिब्लिङ्स भन्नाले सेम फादर डिफ्रेन्ट मदरको चाहिँ दुईवटा सिब्लिङ्सहरू छ, ब्रदर र सिस्टर छ, र उनीहरू चाहिँ अमेरिकी सिटिजन भइसकेका छन्। तर त्यस्तो अवस्थामा चाहिँ जो चाहिँ अमेरिकी सिटिजन नभएको व्यक्ति छ, जसका दुईवटा हाफ सिब्लिङ्स अमेरिकी सिटिजन भइसकेका छन्, त्यस्तो व्यक्तिले चाहिँ असाइलम फाइल गरिसकेका छ।
हजुर हजुर
यो अवस्थामा चाहिँ यदि अब त्यो व्यक्तिको लागि चाहिँ जुन हाफ सिब्लिङ सिटिजन भइसकेका व्यक्तिले चाहिँ केस फ्यामिली पेटिसन फाइल गर्दाखेरि असाइलममा प्रभाव पार्छ कि पार्दैन, अनि यसले चाहिँ कसरी स्टेटस एडजस्ट गर्न सकिन्छ कि सकिँदैन, असाइलम छ एकातिर अर्कोतिर चाहिँ फ्यामिली पेटिसन हुँदाखेरि भन्ने खालको चाहिँ।
हजुर हजुर। अब तपाईँको के छ भन्दा फ्यामिली पिटिसनको नर्मल रुलमा चाहिँ के हुने भयो भन्दाखेरि अब फ्यामिली पिटिसनमा तपाईँहरूको you must be maintaining a valid non immigrant status, बुझ्नु भएन?
हजुर हजुर
फ्यामिली पिटिसनमा लोकल्ली जाँदाखेरि अब इलिगल भएको मान्छेहरूले फ्यामिली पिटिसनको आधारमा I-601A waiver लिनुपर्छ।
हजुर ए हजुर
I-130 approve गरेर अब प्रायोरिटी डेट करेन्ट हुनु पर्यो। प्रायोरिटी डेट करेन्ट भएपछि 601A waiver लिएर तपाईँहरू नेपाल एम्बेसीमा गएर फेरि भिजा लिएर फर्किनु पर्यो।
हजुर
त्यो प्रावधान छ उहाँहरूको लागि।
हजुर हजुर।
अब त्यो it's a will have to evaluate, it's a complicated case, so don't just jump in.
तर अब asylum पनि छ त्यहाँ,
अब त्यही त असाइलम अप्रुभ भयो भने त काम सिद्धिहाल्यो। असाइलम अप्रुभ भएन भने चाहिँ he's illegal,
asylum approve भयो भने त्यो फ्यामिली पेटिसन गिभ अप गरे भयो।
there is no need, it's just a backup.
हजुर हजुर।
हजुर
र असाइलम हुँदा हुँदै पनि फ्यामिली पेटिसन भएको छ भने त्यसले हार्म चाहिँ नगर्ने भयो।
हजुर, हार्म गर्ने भएन। हजुर,
त्यसै गरी अर्को प्रश्न छ,
असाइलम हुँदा हुँदै पनि टिपिएसमा जानु पाइयो, टिपिएसमा गए पनि फरक परेन। हजुर
एकजना अर्को प्रश्न राख्नुभएको छ। असाइलम उहाँले अगस्त 2017मा अप्लाई गर्नुभएको रहेछ। उहाँले चाहिँ अहिलेसम्म वर्क पर्मिट चाहिँ अप्लाई गर्नुभएको छैन। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, 6 महिना भइसक्यो होइन।
हजुर
तर उहाँले चाहिँ अब यसको बारेमा धेरै न्युज सुने मैले, अब कस्तो खालको डकुमेन्टहरू रेडी गर्न पर्ने होला, के होला, I don't भनेर भन्नुभएको छ। उहाँले चाहिँ वर्क पर्मिट आउला कि नआउला भन्ने चिन्ता पनि होला उहाँको, खास गरी 6 महिना नागिसक्यो,
हजुर हजुर। वर्क पर्मिट अब टाइम पुगेपछि तपाईँको वर्क पर्मिट अप्लाई गर्नु पर्यो होइन?
गर्नु पर्यो,
वर्क पर्मिट अप्लाई गर्ने, वर्क पर्मिट अप्लाई गरेपछि अब यिनीहरूको केसको लागि रेडी हुनु पर्यो, डकुमेन्टहरू जम्मा गर्नु पर्यो, बोनाफाइड केस, सत्यता केसलाई अगाडि जजको सामने, असाइलम अफिसरको अगाडि ल्याउनु पर्यो, डकुमेन्टहरू असली हुनु पर्यो, नक्कली डकुमेन्ट हुनु भएन।
आफ्नो केसको लागि रेडी भएर बस्नु। हजुर हजुर हजुर।
यो सबै कुराहरूलाई हामीहरूले मध्यनजर राखेर अगाडि बढ्नु पर्यो।
र सबभन्दा पहिला तपाईँ योग्य 6 महिना नागिसकेको छ, 6 महिना नागिसकेको छ भनेपछि उहाँले वर्क पर्मिट एप्लाई गर्नु बुद्धिमानी हुने भयो।
हजुर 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 हजुर, बुद्धिमानी हुनु।
र इमेलमा आएको अन्तिम प्रश्न म लिन चाहन्छु, त्यसपछि टाइम भयो भने हामी त्यहाँ फेसबुकको कमेन्टमा आएको दिउँला, तर टाइम कम छ।
हजुर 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 हजुर
उहाँ चाहिँ युएस सिटिजन हुनुहुँदो रहेछ, उहाँले प्यारेन्ट्सहरूको लागि एडजस्टमेन्ट फाइल गर्नुभएको रहेछ।
हजुर हजुर
प्यारेन्ट्सहरूको लागि चाहिँ लास्ट विक गर्नुभएको रहेछ। लास्ट विक चाहिँ प्यारेन्ट्सको इन्टरभ्यू पनि भयो र I-130मा रिक्वेस्ट आरएफई भनेर अलिकति एभिडेन्सहरू चाहिँ पठायो, डिएनए टेस्ट गरेर सबै डकुमेन्ट सबमिट गरेर इन्टरभ्यूमा चाहिँ I-130को रिजल्ट आएपछि नोटिस गर्छु भनेर अब चाहिँ कति टाइम लाग्छ होला, त्यो डिएनए टेस्टहरू सबै चाहिँ भइसकेको छ।
हजुर माग्यो। हजुर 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 हजुर
अनि यहाँ केसमा मेरो सिस्टरहरू छन्, केसमा चाहिँ सिस्टरको नाम इन्क्लुड गर्नुभएको होला।
हजुर हजुर हजुर
नेपालमा अन्डर 19 ओल्डको मैले सिब्लिङ्स पेटिसन फाइल गर्दा 12-14 वर्षको 12-14 वर्ष लाग्छ र मेरो प्यारेन्ट्सको पनि फिक्स छैन कहिले हुन्छ ग्रिन कार्ड।
हजुर हजुर हजुर
सो मैले अहिले सिब्लिङ्स फाइल गरेँ भने फ्युचरमा मेरो प्यारेन्ट्सले ग्रिन कार्ड पाएपछि प्यारेन्ट्सले सेम पर्सनको लागि चाहिँ I-130 file गर्न पाउँछ कि पाउँदैन भनेर सोध्नु।
हजुर। अब हामीले यसलाई दुई भागमा विभाजन गर्नु पर्यो।
बच्चा। हजुर
एक भाग चाहिँ के भयो भन्दाखेरि तपाईँको adjustment of status is pending, I-130 got RFE, DNA test, अब त्यहाँ बर्थ सर्टिफिकेटहरू तपाईँले नयाँ लिनुभयो, त्यो नयाँ लिएको कारणले डिएनए टेस्ट गरायो।
हजुर, डिएनए टेस्टहरू मागेको छ कति? हजुर हजुर
अब डिएनए टेस्टको रिपोर्टहरू सबै उनीहरूले एनालिसिस गर्छ, अनि त्यो एनालिसिस गर्न एभरेज 2-3 महिना लाग्छ जवाब आउनुलाई।
हजुर हजुर
अब 2-3 महिनामा आएन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि युएस काङ्ग्रेसम्यानको अफिसमा गएर लोकल जहाँ हुनुहुन्छ तपाईँ गुगलमा गएर टाइप गर्नुहोस् US congressman for Washington DC, Maryland, Virginia, North Carolina, Raleigh North Carolina भनेर लेख्नु पर्यो तपाईँले।
हजुर, politician. हजुर हजुर
अनि त्यो लेखेर तपाईँको काङ्ग्रेसम्यानको नाम आउँछ, काङ्ग्रेसम्यानको अफिसमा इमिग्रेसन लिएजन गर्ने अफिसर हुन्छ, अनि उहाँहरूलाई चाहिँ तपाईँको एप्लिकेसन फर्महरू भरेर तपाईँको समस्या बताएपछि उहाँहरूले इन्टरभेन गर्दाखेरि तपाईँको काम चाँडो हुनेछ।
हजुर।
त्यो चाहिँ तपाईँको एउटा एडजस्टमेन्टलाई बुवा मुवाको कसरी चाँडो गर्ने कामको जवाब भयो।
अब सिब्लिङ्सको लागि उहाँले फाइल गर्ने कि बुवा आमा आइसकेपछि गर्ने?
अब सेकेन्ड जवाब, hang on, I'm gonna come.
हजुर
सेकेन्ड जवाब चाहिँ के भन्दाखेरि अहिले जुन ट्रम्प एडमिनिस्ट्रेसनको जुन पोलिसी छ, ल बनाउने सिलसिला चलिरहेछ, त्यसमा तपाईँको दाजु भाइहरूलाई दिदी बहिनीहरूलाई अप्लाई गर्नु नदिने भन्ने भएको छ।
हजुर हजुर
त्यो नदिने भन्ने कानुनभन्दा अगाडि नै तपाईँले अहिले अप्लाई गरिहाल्नुहोस्, नम्बर 1 तत्कालै।
हजुर हजुर
सेकेन्डमा तपाईँको बुवा मुवाले ग्रिन कार्ड लिइसकेपछि उहाँहरूलाई पनि अप्लाई गर्नु लगाउनु पर्यो as long as she is unmarried.
हजुर
तपाईँको बहिनी अनम्यारिड हुनु पर्यो, किन ग्रिन कार्डमा म्यारिड चिल्ड्रेनलाई फाइल गर्नु पाइँदैन, अनम्यारिडलाई मात्र फाइल गर्नु पाउने।
हजुर हजुर। अनम्यारिड 12-14 वर्ष लाग्ने भयो उहाँ चाहिँ हो।
No, she is 18, 19, 18, 19मा बिहा गर्नु भएन, धेरै चाँडो बिहा गर्नु भएन, नम्बर 1।
हजुर हजुर,
नम्बर 2, इमिग्रेसन 19मा बिहा गरेको हुनु भएन, अनि त्यसमा बुवाले पनि अप्लाई गर्नु लगाउनुहोस्, आमाले पनि अप्लाई गर्नु लगाउनुहोस्, बुझ्नु भएन?
19 भइसक्नु। हजुर हजुर
अब in case there is a lot of changes are coming in the law, in case if they change the law and if something happens to बुवा, आमाको एप्लिकेसन अगाडि भयो, बुवा मुवा दुइटैको एप्लिकेसन गोलमाल भयो भने तपाईँको एप्लिकेसन अगाडि बढ्ने।
हजुर हजुर हजुर।
यो सबै कुराहरूलाई मध्यनजर राखेर तपाईँ अगाडि बढ्नु पर्यो। धन्यवाद।
यहाँ धेरै प्रश्नहरू आएका छन्, हामीले पनि यो लास्टतिरबाट सुरु गर्नु पर्ला जस्तो छ।
हजुर हजुर हजुर, लाइफ हो, लास्ट इन फर्स्ट आउट।
लास्टमा आएको प्रश्नलाई पहिला लिनु पर्यो, लाइफबाट जानु पर्यो हामी पनि।
हजुर हजुर
सरोज कार्कीको प्रश्न छ, उहाँको केस चाहिँ एडमिनिस्ट्रेटिभली क्लोज भएको रहेछ।
हजुर
My case was closed administratively inside in detention and I came out from detention with TPS in free bond and my category is A12 and I still got TPS.
हजुर हजुर हजुर।
Do I stick with my TPS or do I reopen my case? What would you be better option भनेर चाहिँ सोध्नुभयो उहाँले।
अब उहाँको केस अब इन्डिभिजुअली इभ्यालुएसन नगरिकन तपाईँको अब केसमा दम छ कि छैन त्यो हेर्नु पर्यो पहिला, बुझ्नु भएन?
हजुर हजुर
केसमा दम छ भने तपाईँको रिओपन गरेको फाइदा भयो, अब केसमा दम छैन भने तपाईँको रिओपन गरेर it's gonna be a headache.
हजुर हजुर। तर अब टिपिएस
केसको इभ्यालुएट गर्नु पर्यो।
टिपिएस त छँदैछ अहिले।
त टिपिएस सकिने भयो भने चाहिँ पछि रिओपन गर्दा,
हजुर, रिओपन गर्नलाई तपाईँले इभ्यालुएट गर्नु पर्यो।
पछि चाहिँ गर्दा फाइदै हुने भयो।
हजुर, स्ट्रेन्थ छ कि छैन भनेर सकियो।
टिपिएस चाहिँ टिपिएस सकियो इन केस भने।
हजुर, हजुर,
हजुर। त्यसै गरी प्रवीण सापकोटाको प्रश्न म लिन चाहन्छु। कसैले चाहिँ can a person file family petition and later file for H1 or green card through employers? Can he apply through two different process भनेर सोध्नुभएको छ।
yes you can, yes you can.
हजुर हजुर
के हुन्छ भन्दाखेरि H and L visa
हजुर
have a dual intent. तपाईँले इमिग्रेन्ट इन्टेन्ट पनि लिन पाउनु हुनुभयो
हजुर
अनि नन इमिग्रेन्ट इन्टेन्ट पनि लिन पाउने हुनुभयो।
हजुर
H and L visa, B1, B2, F1, J1, E2, यी भिजाहरूमा त्यस्तो इन्टेन्ट लिन दिँदैन, डुअल इन्टेन्ट लिन दिँदैन।
हजुर।
त्यो सिलसिलामा तपाईँको फ्यामिलीबाट स्पोन्सर गर्नु पनि पाउने भयो, H1बाट लेबर सर्टिफिकेसनमा पनि जानु पाइयो, L1बाट मल्टिनेसनल एक्जिक्युटिभ म्यानेजर पनि जानु पाइयो, L1Bबाट स्पेसलाइज नलेजबाट चाहिँ तपाईँको फेरि लेबर सर्टिफिकेसनबाट ग्रिन कार्डमा जानु पाइयो।
माधव अर्यालको प्रश्न छ, my asylum is pending though I have work permit valid up 2018. Can I join the university? Does that help anyway? Can an asylee get advance parole भनेर सोध्नु भएको छ।
असाइली
असाइलम त पेन्डिङ छ, उहाँ असाइली हुनु भएन होइन?
हजुर, असाइलम पेन्डिङ छ अनि टिपिएसमा हुनुहुन्छ।
हजुर हजुर, उहाँको वर्क पर्मिट 2018सम्म चाहिँ नि भ्यालिड छ। यो अवस्थामा युनिभर्सिटी जोइन गर्न सकिन्छ कि सकिँदैन र असाइलीले एडभान्स परोल पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ।
हजुर, त्यही थियो। असाइलीले तपाईँको असाइलीबाट एडभान्स लिएर काम छैन तपाईँको।
हजुर
उहाँले ध्यान केमा दिनु पर्यो भन्दाखेरि तपाईँको स्ट्याटस के थियो त्यहाँ जानुभन्दा अगाडि, बुझ्नु भएन?
हजुर
टिपिएस लिनुभन्दा अगाडि असाइलम केसलाई अलग्गै छोड्नुहोस्, छोडेर तपाईँको यो हिसाब के अहिले असाइलममा उहाँलाई रिमुभल छैन, डिपोर्टेसन छैन, असाइलम पेन्डिङ छ।
हजुर, असाइलम पेन्डिङै छ,
तपाईँले के एनालिसिस गर्नु पर्यो भने टिपिएस पढ्न जान पाइयो, बट F1 visa दिन्छ कि दिँदैन, that's the problem, बुझ्नु भएन?
पढ्न जान पाइयो कि पाइएन? हजुर
अब F1 भिजाको लागि तपाईँ टिपिएस जानुभन्दा अगाडि के स्ट्याटस थियो, लिगल थियो या इलिगल थियो?
हजुर, टिपिएसमा हुनुहुन्न उहाँ, असाइलम मात्रै,
Then is not gonna be eligible most probably.
Asylum pending छ, युनिभर्सिटी जाने कि पाइने कि नपाइने,
हजुर, अब युनिभर्सिटी जान पढ्न पाइयो, F1 भिजामा जानलाई चाहिँ मुस्किल छ।
पढ्न चाहिँ पाइयो।
पढ्न पाइहाल्यो नि, पढ्न त he is eligible work permit.
हजुर हजुर, भनेपछि एडभान्स परोल पाउँछ कि पाउँदैन असाइलम पेन्डिङ भएको व्यक्तिले?
हजुर, एडभान्स परोल त अब तपाईँको कहाँबाट एडभान्स परोल लिने अहिले?
हजुर
There is nothing advance parole unless there is some humanitarian parole.
हजुर। त्यसै गरी प्रमोद थापाले मेरो परिवारको एप्लाई गरेको 6 महिना भयो, अक्टोबरमा, यो हामीले अघि गरिसक्यौँ, कुराकानी गरिसक्यौँ।
हजुर
त्यसै गरी राम पौडेलको नमस्कार, बोर्डरबाट आएको तर डिटेन्सनमा केही समय बसेर अन्तर्वार्ता क्रेडिबल आइसकेपछि आइएसले बिना बोन्ड रिलिज गरेको र हाल असाइलम फाइल गरेर वर्क पर्मिट पनि अप्लाई गरिसकेका लागि के सम्भावना छ वर्क पर्मिट पाउनको लागि भन्ने खालको कुरा सोध्नु भएको रहेछ।
हजुर
हामीले यसको पनि जवाब दिइसक्यौँ। मे 16, 2016 मैले असाइलम फाइल गरेको हुँ, त्यसपछि डिसेम्बर 2016मा marriage base green card file गरेको हुँ। पहिला असाइलम फाइल गर्नुभयो, त्यसपछि उहाँले marriage base green card file गर्नुभयो।
हजुर हजुर हजुर,
Marriage base green card miss गरेँ, हाल मसँग म्यारेज बेस वर्क पर्मिट छ।
इन्टरभ्यू मिस गर्नुभयो जस्तो होइन?
हजुर हजुर, यो वर्क पर्मिटमा 2018मा सकिन्छ, अब मैले असाइलमबाट वर्क पर्मिट लिन सक्छु या नयाँ नियमले प्रभावित गर्छ?
असाइलमबाट गर्न सक्ने हुनुभयो, अहिलेसम्म त नियम पुरानै छ नि।
हजुर हजुर
अनि तपाईँको यो अब यो जुन ग्रिन कार्ड इन्टरभ्यू तपाईँ नगएपछि त्यो केस चाहिँ तपाईँको most probably is abandon or is denied, त्यो ध्यान दिनु पर्यो।
हजुर हजुर। Rajendra पोखरेलको F1 भिसाको सेभिस टर्मिनेट भयो, पोलिटिकल असाइलम गरेर बसेको 1 वर्ष भयो, F1 भिसाको पनि सेभिस टर्मिनेट भयो, उहाँले पोलिटिकल असाइलम गरेको पनि 1 वर्ष भयो। इन्टरभ्यू भएपछि केस फेल भयो भने इमिग्रेसन कोर्टमा जान्छ कि डाइरेक्ट डिपोर्टेसन हुन्छ, के छ भनेर सोध्नुभएको छ।
मोस्ट प्रोबब्ली इमिग्रेसन कोर्टमा जाने भयो, F1 visa भएन, सकिसक्यो, टर्मिनेट भइसक्यो।
किनभने F1 टर्मिनेट भयो।
हजुर,
अभिषेक थापाले दाइ नमस्ते, CNN न्युजमा 48 सिनेटरले डिभी लटरीको हाफ भिसा टिपिएसलाई दिने भन्दैछन्, यो बिल पास हुने चान्स कतिको छ भनेर सोध्नुभएको छ।
अब त्यहाँ धेरै बिलहरू छ। Comprehensive immigration reform is gonna take place तपाईँको।
हजुर
अब त्यसमा तपाईँको टिपिएसको मान्छेहरूलाई जो उनीहरूको के छ क्राइटेरिया भन्दाखेरि मिनिमम 5 इयर्स टिपिएसमा बसिसकेहरूलाई अप्लाई गर्न दिने, या कुनै कट अफ पोइन्ट हुन्छ त्यसमा तपाईँको 4 years, 5 years, something like that.
हजुर हजुर
अब गड नोज राइट now.
अब ट्रम्प एडमिनिस्ट्रेसनले अब कुन रूपमा डेमोक्रेटहरूसँग नेगोसिएसन गरेर कानुन बनाउने कोसिस गर्नुहुन्छ, त्यो भविष्यले नै बताउनेछ।
अमृत सेन्चुरीको एउटा प्रश्न लियौँ हामी, दुई तिनवटा मात्रै प्रश्न लिएर अब क्लोज गर्छौँ।
हजुर हजुर।
सर नमस्ते, म खसोखास सधैँ हेर्छु, धन्यवाद। मेरो साथीको केस 2 वर्ष पहिले नै डिनाइ भएको थियो भनेको कारणले वर्क पर्मिट पनि रिन्यू भएको छैन र अहिलेसम्म सोसलमै काम गरेको छ। के सोसल मात्रामा काम गर्दा के हुन्छ कि हुँदैन भनेर सोध्नुभएको छ। ट्याक्स फाइल गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको छ। असाइलम डिनाइ भइसक्यो, वर्क पर्मिट छैन, सोसल सेक्युरिटी हालेर काम गरिरहनु भएको छ, अब के हुन्छ?
अब पहिलो नम्बर वान कुरा, you can't work illegally.
हजुर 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 हजुर
Bottom line is there. बुझ्नु भएन? You can't work illegally. Working illegally is against the law.
हजुर
But if you did it, that's illegal.
हजुर
But it's more illegal not to pay the taxes.
हजुर, ट्याक्स पनि तिर्नु पर्यो।
बुझ्नु भएन? Tax, then it's a double illegal.
हजुर
First you are doing illegal work and you don't pay the tax, you have a double illegality.
हजुर हजुर
You should pay the tax.
हजुर।
हजुर
त्यसै गरी बिहार गरे दिपकको, सर मेरो केस पेन्डिङ छ न्युयोर्कको कोर्टमा, मेरो मास्टर हियरिङ तिन पटक चाहिँ पोस्टपोन भइसक्यो, नयाँ डेट दिएको छ जजले अगस्तमा, मलाई लास्ट कम फर्स्ट प्रायोरिटीमा राख्छ कि नै, वर्क पर्मिट एप्लाई गरेको छु, एलिजिबल छु कि नै भनेर भन्नुभएको छ। उहाँको केस चाहिँ नि कोर्टमा छ।
हजुर, केस कोर्टमा छ। अब अहिले चाहिँ तपाईँको तत्कालसम्म सरकारले जुन नयाँ कानुन नियमहरू चेन्ज नगरिन्जेलसम्म तपाईँको court system is gonna act and behave like it used to.
हजुर हजुर
पहिलाको परिक्रमा चाहिँ रहनेछ।
हजुर।
हजुर
धेरै प्रश्नहरू छन्। सन्तोष केसी चौधरी, एलिन, युनिक निर्मा पाखरिनको, निमा पाखरिनको, पिटी शेर्पादेखि नरेश सापकोटाजीहरूको प्रश्न छ। म यी धेरै प्रश्नहरू आजको सेसनमा लिन असमर्थ छु।
हजुर
हामीले तपाईँका प्रश्नहरू हामीलाई इमेल गर्नुहोला। तपाईँले इमेल गर्नुभयो भने त्यो सबभन्दा पहिला हामीले इमेलमा प्राप्त प्रश्नहरू लिन्छौँ र त्यसपछि मात्रै कमेन्ट बक्समा अर्को सेसनमा हामीले अवश्य पनि लिनेछौँ।
हजुर हजुर हजुर
तपाईँहरूका जति पनि प्रश्नहरूको जवाब दिन सकेनौँ त्यसको लागि क्षमा चाहन्छौँ र तपाईँहरूका प्रश्नहरू हामीलाई इमेल गर्नुहोला।
हजुर
इमेल khasokhas@gmail.com मा इमेल गर्न सक्नुहुन्छ, khasokhas@gmail.com। तपाईँका इमेलमा प्राप्त भएका प्रश्नहरू हामीले अर्को लाइभ सेसनमा जवाब दिने कोसिस गर्नेछौँ। आजको लाइभ सेसन कस्तो लाग्यो, तपाईँहरूलाई मन पर्यो भने अवश्य पनि सेयर गरेर धेरै दर्शकहरूमाझ पुर्याउनु होला र हामीले तपाईँले मन पराउनु भयो भने हामी लाइभ सेसन अलिकति नियमित गर्ने र अलिक छिटो छिटो गर्ने कोसिसमा पनि हुनेछौँ।
हजुर।
र यदि तपाईँहरूको लागि फाइदाजनक छ यो कार्यक्रम भने अवश्य पनि हामीले कन्टिन्यू गर्नेछौँ। र तपाईँलाई कुनै जिज्ञासा छ भने तपाईँले केशवराज सेडाईजी अथवा अरू कुनै पनि, हजुर नेपाली लयर,
nepalilawyer.com, NEPALILAWYER, nepalilawyer.com मा जानुभयो भने हाम्रो साइटमा आइपुग्छ।
हजुर सबै इन्फर्मेसन छ।
हजुर हजुर
थप इन्फर्मेसन चाहियो भने तपाईँहरूले फोन पनि गर्न सक्नुहुन्छ। उहाँहरूको फोन नम्बर 212-571-6002, 212-571-6002 छ। उहाँहरूको न्युयोर्कको म्यानहाटनमा अफिस रहेको छ। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँहरूसँग अपोइन्टमेन्ट लिएर अथवा थप केही जान्नु पर्यो भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। या तपाईँलाई कुनै कानुनी विषयमा कुनै प्रश्न छन् भने तपाईँहरूलाई पाएक पर्ने कानुन व्यवसायीसँग, अरू कुनै पनि कानुन व्यवसायीसँग सल्लाह लिनुहोला। कुनै कानुन व्यवसाय यी अलिकति हामीले सुझाव मात्रै दिएका कुराहरू भए र यसमा चाहिँ कानुनी एडभाइस भने पक्कै पनि होइनन्।
हजुर। कानुनी एडभाइस हुन सकेन।
तपाईँहरूको केसमा केस बाई केस केही लिनु छ भने तपाईँले कानुन व्यवसायीसँग भेटघाट गर्न सक्नुहुन्छ।
हजुर, केस बाई केस स्पेसिफिक हुनु पर्यो। भेटघाट नगरिकन। हजुर
कुनै पनि कानुन व्यवसायी, न्युयोर्कमा धेरै नेपाली कानुन व्यवसायीहरू पनि हुनुहुन्छ, नेपाली कानुन व्यवसायीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसै गरी बाहिर पनि हुनुहुन्छ र अरू नन नेपालिज कानुन व्यवसायीसँग पनि तपाईँले केस सल्लाह गर्न सक्नुहुन्छ।
हजुर हजुर
यो सुझावको आधारमा तपाईँहरूलाई कुनै कानुनी सल्लाह लिनु छ भने त्यसरी सम्पर्क गर्नुहोला।
हजुर।
हामी हजुर
यो एक सेकेन्ड है त। यो तपाईँहरूले के भन्दाखेरि यो जुन मैले एडभाइसहरू दिइरहेको छु, यो एडभाइस लिगल एडभाइसको रूपमा लिनु भएन।
हजुर
यो चाहिँ जेनेरिक तपाईँहरूलाई सल्लाह दिएको मात्रै भयो, यस्तो हुनसक्छ भनेर।
हजुर हजुर
अब तपाईँको स्पेसिफिक केसको एनालिसिस गर्नलाई मलाई धेरै इन्फर्मेसनहरू चाहिएर त्यसको एनालिसिस गरेर मैले एक्चुअल लिगल एडभाइस दिन सक्छु।
हजुर
हामीले त्यसको लागि चाहिँ भेटघाट गर्नुपर्छ।
हजुर।
फोनमा भेटघाट गरौँ या हजुर या फोनमा इमेलमा सम्पर्क गरेर।
तपाईँले केशवराज सेडाईजीसँग फोनमा इमेलमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो बाहेक अरू लयरसँग तपाईँलाई सम्पर्क गर्न मन छ भने पनि khasokhas.com जानु होला।
हजुर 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 हजुर
त्यहाँ अरू न्युयोर्कमा भएका अरू लयरहरूको इन्फर्मेसन पनि तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। आज हामीले झन्डै 1 घन्टाभन्दा लामो लाइभ सेसन गऱ्यौँ र धेरै प्रश्नहरू पनि आएका छन्।
हजुर, लामो साहेब। हजुर
धेरै दर्शकहरूले अहिले हामीलाई लाइभ सयौँले हेरिरहनु भएको पनि छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा हामीले लाइभ सेसनलाई अलिकति कन्टिन्यू पनि गऱ्यौँ र तपाईँ व्यस्त हुनुहुन्थ्यो, विकेन्ड छ, तपाईँहरूलाई गुड विकेन्ड भन्न चाहन्छु, तपाईँको ह्याप्पी विकेन्ड भन्न चाहन्छौँ।
हजुर हजुर। I know. ह्याप्पी ह्याप्पी।
तपाईँको सप्ताहान्त शुभ रहोस्, आनन्द इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छौँ। र आजको लाइभ सेसनमा खसो खासलाई समय उपलब्ध गराइदिनु भएकोमा केशवराज सेडाईज्यू तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, हजुर धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आजको लाइभ सेसन यही अन्त्य गर्ने अनुमति चाहन्छौँ। आजको लाइभ सेसनबाट केशवराज सेडाईज्यू, कानुन व्यवसायी केशवराज सेडाईज्यूको साथमा म किशोर पन्थी पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अर्को लाइभ सेसनमा पुनः उपस्थित हुने नै छौँ। तपाईँहरूका प्रश्नहरू हामीलाई इमेल गर्नुहोला र यो भिडियो सेयर गर्न पनि नबिर्सनुहोला। धन्यवाद।